सबै विदेश छन् हेर्नुहोस्, अहिले त्यो विदेश खाडी मुलुकमा बस्ने नेपाली युवाहरूले थाहा छ कि देश यसरी बन्छ भनेर। आकाश मङ्गोलजी जस्ता थुप्रै गरेको भाषणहरू सुन्दैन अहिले मान्छेले। मान्छेले के चाहन्छ? देश विकास कसरी गर्ने भनेर। त्यही भएर मैले तपाईँ जस्तो साथीहरूबाट, बहस गर्ने साथीहरूबाट एउटा बौद्धिक लेभलको कुरा खोजेको के हो भने त्यो माओवादीले यस्तो गर्यो, काङ्ग्रेसले यस्तो गर्यो, एमालेको नेताले यस्तो गर्यो, बाहुन यस्तो, मगर यस्तो, क्षेत्री यस्तो होइन। त्यता जाँदै नजानुहोस् मङ्गोलजी। तपाईँको बौद्धिक कुरा चाहेको के हो भने देश कसरी बन्छ, कसरी बनाउन सकिन्छ भन्ने कुरा हो कि। अब बाहुनले गर्दा ल ठिक छ, ल आओस् न कुनै जनजातिको छोरो आएर, तर देश त बनाउनु पर्यो। कुलमान घिसिङ त जनजातिको छोरो हो होइन, यो पृथ्वी शब्द गुरुङले पनि गरेकै हुन् होइन, अर्को थुप्रै आएर गरेछन् त। तर क्वेसन के हो भने देश कसरी बनाउन सकिन्छ भन्ने कुरा हो कि। फ्रस्ट्रेसनबाट देश कसरी बन्न सकिन्छ र विदेशमा भएका युवाहरूले चाहिँ आफू बसेको जस्तो देश नेपाल बनोस् भनेर किन कामना गरेछन् भन्ने मेन कुरा। अब एमाले माओवादी काङ्ग्रेस झगडाएर देश बन्दैन नि सर होइन। त्यही भएर बौद्धिक लेभलको कुरा गरौँ न, जसले गर्दा 647 भन्दा बढी यहाँ नेताहरूले पनि सुने होलान्। त्यो बसले चाहिँ एउटा उनीहरूलाई पनि ए यस्तो राम्रो बस भएर रहेछ है, यस्तो यस्तो चाहँदा रहेछन् भन्ने कुरा होस् कि इरिटेट हुन्छ नत्र भने। बुझ्नुभयो किन म तपाईँलाई एकदम
हजुरले भनिसक्नुभयो न्यौपाने सर, मैले बुझेँ। म थोरै बोलेँ, म फेरि धेरै बोलेँ, अन्य मित्रहरू पनि बोल्न चाहनुहुन्छ। ठिक छ, अहिले हामी 633 जना साथीहरूसँग हामी बोर्डमा फुल हाउसमा छौँ। म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नेपाली जनतालाई नेता चाहिएको होइन आदरणीय मित्रहरू, नेपाली जनतालाई कुशल नेतृत्वकर्ता चाहिएको हो, नेपाली जनतालाई लिडर्स चाहिएको हो। त्यो गुड लिडर्स चाहिँ अब हामीले अब यो देशको चाहिँ हामी आदिवासी जनजाति नभएर यो देशको मङ्गोल मूलवासी भन्ने एउटा गहकिलो शब्द लिएर चाहिँ मङ्गोल मूलवासी एकता बनाउँदै अब हामीले चाहिँ नेता नभएर नेतृत्व चयन गर्ने नेतृत्व खोजीमा आज हामी अभियानमा छौँ। त्यो नयाँ नेतृत्व हामीले जन्माइसकेका छौँ। भोलि नेपाली जनताले हामीलाई त्यो नेतृत्वलाई चाहिँ सही ढङ्गले चिनेको खण्डमा चाहिँ हामी भ्रष्टाचारको अन्त्य गर्छौँ, कुशासनको अन्त्य गर्छौँ। त्यो कुशासन र भ्रष्टाचारको अन्त्य गर्नका निमित्त हामीमा मात्रै त्यो चाहिँ एउटा दृढता छ, हामीमा मात्रै त्यो एउटा चाहिँ दृढ सङ्कल्प भएको कारणले गर्दा हामी त्यस्तो छलकपटक जान्दैनौँ, जनतालाई अल्मलाउने काम गर्दैनौँ, हामीले जनतालाई खोक्रा भाषण दिँदैनौँ। हामी त व्यवहारिक त अन्त गएर चाहिँ समानतामूलक समाजको निर्माण गर्दै यो देशलाई असली लोकतन्त्र, धर्मनिरपेक्षता, समावेशिताको कार्यान्वयन चाहिँ हामी गर्छौँ र प्रत्यक्ष कार्यकारी सहितको राष्ट्रपति निर्वाचन प्रणाली हामी लागू गरेर छाड्छौँ। अहिलेको यो चाहिँ खोक्रा राष्ट्रवाद बोकेका नेताहरूले चाहिँ के गरेछ भने धर्मनिरपेक्ष पनि दिन्छु, सङ्घीयता पनि दिन्छु र प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपति पनि दिन्छु भनेछ, तर व्यवहारिकता त ल्याउन सकेको छैन। समानताको हक खोइदिएको होइन, समानतामूलक समाज खोइ निर्माण गर्न सकेको, प्रत्यक्ष कार्यकारी सहितको राष्ट्रपति निर्वाचन प्रणाली किन लागू गर्न सक्दैन?
आकाश मङ्गोलजी,
त्यो हामी गर्छौँ भन्ने कुरा चाहिँ हामीले जनतालाई बुझाइरहेका छौँ।
ल ठिक छ, ल तपाईँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि। अग्रिम बदा अग्रिम भोटसहित तपाईँको योजनाहरू सफल होस्। अब हामी अरू प्रेम सागरजी अनि म जानकारी थुप्रै साथीहरूको कुरा पनि सुनौँ न है। तपाईँ र म म्युट बसौँ ल एकछिनलाई। ल
ल सर, म 1 मिनट मात्रै बोल्छु सर, जम्मा 2 मिनट मात्रै। अझ सर आज पनि तान्नुभयो यो स्वतन्त्र विचार र अर्ग्यानिक चाहिँ सिद्धान्त प्लेटफर्ममा म एकदम एकदम फ्रेन्ड भइसक्यो अजय सरको। हिजो हेर्दा हेर्दै म कहिले पनि 2 बजे नभए मलाई पनि निन्द्रै लाग्दैन। हिजो तपाईँको लाइभ हेर्दै हेर्दै तपाईँको आइडी उडाइदियो, त्यही भएर चाहिँ अलिक दुःख दुःख लागिरहेको थियो मलाई पनि। म कुनै पनि पार्टीमा अबद्ध छैन सर, अजय सरले थाहा छ कतिपय साथीहरूले। म अहिलेसम्म तेस्रोचोटि भयो यो अहिले अजय सरको लाइभमा जोडेको। म के भन्छु भने अहिलेको समयमा दुधलाई दुध र रगतलाई रगत भन्ने जो जो लाटाकारले पनि चिन्छ, तर रक्सीलाई रक्सी, पानीलाई पानी भन्न चिन्दैन थियो, अहिले चाहिँ चिन्छ क्या। फेरि पानी र रक्सी त एउटै हुन्छ, तर कसरी चिन्छ त अहिले? त्यो सुँगेर थाहा हुन्छ, सेम हुन्छ। के भन्न चाहन्छु भने देश कसरी बन्छ भन्नुभएको छ यहाँ सरले है। म सम्पूर्ण यहाँ राजावादी हुनुहुन्छ, कुनै कुनै माओवादी, एमाले, काङ्ग्रेस, स्वतन्त्र सबैजना हुनुहुन्छ। म एउटा स्वतन्त्र व्यक्ति हो, म स्वतन्त्र युवा पनि हो एउटा।
एमएनओ पनि छ, एमएनओको कुरै आउँदैन त के हो?
म सहीलाई सही
बस्दिनु न है। आकाशजीलाई मैले अघि नै देखेँ भने रेस्पेक्ट गरौँ न अरूलाई, म्युट बस्दिनु।
म 2 मिनट मात्रै बोल्छु। म सहीलाई सही, गलतलाई गलत, दुधलाई दुध, पानीलाई पानी र रगतलाई रगत भन्ने मान्छे हो। यहाँ सुन्नुहोस् है, म राजाको पालमा म तपाईँको एउटा सुरक्षा निकायमा जागिर खाएको मान्छे हो। म राजाको पालमा नेपालमा सुरक्षा चुनौती कस्तो थियो, सुरक्षा स्थिति कस्तो थियो, नेताहरूको स्थिति कस्तो थियो, राजाको स्थिति कस्तो थियो, त्यो तपाईँहरूलाई सबैले थाहा पनि होला, मलाई पनि सबै थाहा छ। त्यो ठाउँमा म 18-20 वर्ष जागिर खाएको मान्छे, सबैले थाहा छ राजाको पालमा कस्तो थियो स्थिति, जनताको स्थिति कस्तो थियो, जनतामा शान्ति सुरक्षा कस्तो थियो, त्यहाँको चाहिँ यो सुशासन कस्तो थियो, विकास कस्तो थियो, कस्तो स्थिति थियो, तपाईँहरूलाई थाहै होला। त्यसपछि 52 सालदेखि 65 सालसम्म के भयो त, देशमा द्वन्द्व चल्यो। त्यो द्वन्द्वको अवस्थामा जनताको अवस्था कस्तो थियो, नेताको अवस्था कस्तो थियो र त्यतिखेरको विकास कस्तो थियो, तपाईँहरूले त्यो भन्नै पर्दैन। तपाईँहरूलाई त्यो अहिले के हुन्छ, तपाईँहरू पढे लेखे कतिपय चाहिँ राजनीति गर्नुहुन्छ, तर हामी चाहिँ के छ त, राजाको पालदेखि र 52 सालदेखि 62 63सम्म पनि हामी कसरी अवस्थामा खटेको थियो, देशको भौगोलिक बनावट कस्तो छ, तपाईँहरूले चाहिँ केमा हेर्नु भएको छ? तपाईँहरूले म्यापमा हेर्नु भएको छ। हामी भौगोलिक बनावट कस्तो छ, कुन देशको स्थिति कस्तो छ, कुन ठाउँको चाहिँ हामी चाहिँ के छ त वास्तविक रूपमा चाहिँ घुमेर हिँडेको छ, घुमेर त्यो हामीले सबैले थाहा छ, तपाईँहरू पनि थाहा छ। त्यसपछि 62 63 पछि, 62 63 पछि पनि अहिलेको गणतन्त्र आयो भने गणतन्त्रको अवस्थामा पनि नेताको स्थिति के छ, देशको सुरक्षा चुनौती कस्तो छ, सुरक्षा स्थिति कस्तो छ, नेताहरू कस्तो छ, जनतालाई व्यवहार कस्तो गरेको छ, विकास कस्तो छ भन्ने तपाईँहरूले छर्लङ्गै छ। अब आयो कि के त आयो त, अब चाहिँ अब गणतन्त्र आयो, बोल्न पायो। अब राजाको पालमा कस्तो थियो अघि पनि भनिसकेको मैले। अब कसरी विकास हुन्छ त देश? अब म एउटा पार्टी, तपाईँ एउटा पार्टी, अर्को पार्टीको झोला बोकेर कहिले पनि देश उँभो पनि लाग्दैन। हामी जस्तो युवाहरू कति छ, 80-90 हजार चाहिँ सबै सक्षम युवाहरू सबै कहाँ आइसक्यो, सब खाडीमा आइसक्यो, सबै बाहिर देशै आइसक्यो भनौँ न। तर 8 क्लास पढ्ने, 5 क्लास पढ्ने मान्छेहरूले चाहिँ के छ त, देश हल्लाइराख्नु भएको छ। कुनै पनि हालतमा यो हिसाबले चाहिँ के हुँदैन, देश माथि जाँदैन। चुनाव किन गरिन्छ त? चुनाव किन गरिन्छ? अब देश विकासको लागि गरिन्छ। देशमा शान्ति, सुरक्षा, रोजगार, यातायातदेखि लिएर त सबै कामको लागि के भन्छ, चुनाव गरिन्छ। नेता किन छानिन्छ जनताले? त्यसको विकासको लागि हो, शान्ति के भन्छ, रोजगार, शिक्षा, स्वास्थ्यको लागि चुनाव गरिन्छ। त्यसको लागि के दिएको जनताले? भोट दिएको होइन, एउटा के दिएको, जिम्मेवारी दिएको, टास्क दिएको क्या, टास्क। टास्क पुरा गर्नु सक्दैन, सकेको छ त अहिले कुनैले पनि सक्दैन। तपाईँ उफ्रिने, म उफ्रिने, कहीँ पनि उफ्रिन सक्दैन। अब के गर्नु पर्यो, एक युवा जाति सब एकजुट हुनु पर्यो। त्यसको लागि के गर्नु पर्यो, यो काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ के गर्छ भन्ने कुरो सबै आम जनतालाई थाहा छ। राजाले पनि के गर्छ सबैले थाहा छ, त्यो पनि सबैले थाहा छ। त्यही भएर अब जन्मिनेको भनेको अब युवाहरू छन्। युवाहरू कस्तो युवाहरू जन्मेको छ अहिले? वैकल्पिक म यो रास्वपाको पार्टीको पनि होइन, म एमालेको पनि होइन, काङ्ग्रेस पनि कसैको पनि होइन। अब के गर्नु पर्यो भने सबै युवाहरू यो मसँग चाहन्छु या चाहन्छु, मसँग मेरो एउटा, म पनि अहिले बाहिरै छु, मसँग मेरो डिपार्टमेन्टमा काम गर्ने साथीहरू चाहन्छु 3000 जना छ, 30देखि 45 भन्दा पनि तलको सबै के छ, सक्षम छ एकदम, डिग्री पास गर्ने धेरै साथीहरू छ। त्यो साथीहरू कतिजना छ त? 3000 चाहन्छु छ। 3000मा 99% केमा छ, सबै युवाहरू चाहिँ एकजुट हुनुपर्छ उसमा छ। के को लागि? अब यो राष्ट्रिय स्वतन्त्रको पार्टीको लागि है। म फेरि झोले सोले केही पनि होइन, सब समर्थन हो, म गर्नुपर्छ भने यदिले पनि गरेन भने एकचोटि त गर्न दिन्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई। काङ्ग्रेसले गर्नुपर्ने, एमाले गर्नुपर्ने, माओवादीले गर्नुपर्ने, अब यो राप्रपाले गर्नुपर्ने त छैन त। एकचोटि गर्न दिनु पर्यो नि, गर भन्नु पर्यो, गर्छु भन्ने मान्छेले गर्न दिनु पर्यो, त्यहाँबाट बल्ल खण्डन गर्ने हो क्या। अब 14 सिट आउँदैन, 5 सिट आउँदैन, अब हामी गरेर देखाउँछु भनेर चाहिँ यो प्लेटफर्ममा अनि चोक चोकमा त्यो गरेर चाहिँ काम छैन। अब चाहिँ साथी हो हेर्नुहोस् होइन,
एकचोटि होइन दुईचोटि पुग्यो त राज्य सत्तामा, के रिजल्ट दियो त जनतालाई, के डेलिभरी दियो त भनिदिनुहोस्।
कस्तो दुईचोटि पुग्नु? तपाईँको दिमाग कहाँ छ भन्नु न। यति कुरो छातीमा हात राखेर भन्नु, तपाईँको दिमाग, तपाईँ सहीले सही बोल्नुहोस्।
ल, अब हाम्रो पालो आयो, हाम्रो पालो आयो, ल अब हामी बोलौँ है।
यति भन्न चाहन्छु म चाहिँ, धन्यवाद।
ल सबलाई नमस्कार छ। अब कुरा त एकदम राम्रै आउँदैछ। आकाश बिच बिचमा म्युट नखोल्नु होला तपाईँ है, एकछिन बोल्छु म। अब अलिकति
आकाशजीले म्युट बन्द।
अब के अरे हाम्रो यहाँ प्रेम सागरजीले भन्नुभयो, अब एकपल्ट रवि लामिछाने स्वतन्त्र पार्टीलाई हेरौँ भन्नुभयो, ठिकै छ, हेरौँ, नहेरौँ हामी भन्दै भन्दैनौँ, हेरौँ। अब अलिकति इतिहासबाटै अलिकति कुरा गर्न मन लाग्यो। जब 52 सालमा माओवादीले हतियार उठायो, के को लागि उठायो भन्ने सबैलाई थाहा छ, यहाँ सबैजना बुझेरै आउनुभएको होला सायद होइन। त्यो बेला चाहिँ
यसो गरौँ न, यो हिस्टोरी भन्दा पनि अब देश कसरी बन्छ, कसरी बनाउन सकिन्छ, कुन कुन पार्टीका
हो, देश बनाउनलाई अलिकति हिस्ट्रीमै जानु पर्यो क्या सर, अलिकति देश बनाउनलाई हिस्ट्रीबाटै आउनुपर्ने भयो क्या। देश बनाउन तपाईँहरूले चाहिँ यहाँ कति सजिलो बोल्नु भयो क्या, ठाउँ छोड ठाउँ छोड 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 खाली गर खाली गर, हामी आयौँ अब हामी बनाउँछौँ देश भन्नुहुन्छ क्या। होइन, यसरी देश बनिँदैन। देश बनाउनलाई सिद्धान्त, भिजन, एजेन्डा सहित प्रस्तुत हुनु पर्यो।
देश बनाउनलाई एजेन्डा चाहिन्छ। त्यत्तिकै म आएँ देश बनाउन, बाटो खाली गर, आज यहाँ 500 जना मान्छेले चाहिँ अलिकति तँलाई ए तँ जा अगाडि बढ भन्ने बित्तिकै देश बनिने होइन सरहरू। अलिकति राजनीतिमा पनि चेतना हुनु पर्यो, राजनीति नि बुझ्नु पर्यो है। हरेक कुरामा चाहिँ आफू चाहिँ आबद्ध भएर जानकार हुनुपर्छ देश बनाउनलाई। आज चाहिँ भाइरलको पछि कुद्ने नेपालको जनताहरूको पछि लाग भयो, यो पाराले देश बनिँदैन। झन् झन् भनौँ झन् पछि गएर चाहिँ दलदलमा फसिन्छ हामी। हिजो चाहिँ तपाईँको 52 सालदेखिको 62 सालको स्थिति, जनताले पाएको दुःख, त्यो बेलामा चाहिँ कति धेरै चाहिँ भोग्नु पर्यो भन्ने कुरा सबैलाई थाहा छ। 62 63 पछि जब 64 सालमा माओवादीले झन्डै झन्डै के अरे ठुलो पार्टी भएको हो, बहुमत पनि आएको होइन। त्यो बेलामा बहुमत आएको थियो भने एकलौटी सरकार बनाएर यो देश अर्कै नै हुन्थ्यो। अनि अहिले त्यो माओवादीलाई एकपल्ट 64 सालमा तपाईँहरूले भोट हाल्नुभएको होला सायद, मलाई लाग्छ होइन। त्यसपछि लगभग लगभग माओवादीलाई कसैले यहाँ भोट हाल्नु भएको छैन। हरेकपल्ट चाहिँ काङ्ग्रेस एमालेमा भोट हालिरहनु भएको छ, तर गाली चाहिँ यहाँ खालि तिनवटा पार्टी एउटै हो, तिनवटा पार्टी एउटै हो भन्नुहुन्छ क्या। म यहाँ धेरै सुन्छु। अनि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको धेरै चर्चा हुन्छ। ठिक छ, नयाँलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन गरेकै छौँ, आउनुपर्छ, देश बनाउनुपर्छ भनेकै छौँ, कुनै त्यसमा दुश्मन होइन। तर ती एमाले काङ्ग्रेस माओवादी एउटै हो भन्दै गर्दा जब तपाईँहरूले चाहिँ मूल्याङ्कनको चाहिँ कसरी गर्नुभयो भने हिजो 18 घन्टा लोड सेडिङमा अँधेरो अन्धकारमा बसाउने काङ्ग्रेस एमाले र माओवादीलाई दाँच्नु भयो क्या। तपाईँहरूलाई चाहिँ अँधेरोबाट उज्यालोमा ल्याइदियो माओवादीले। हो, यहाँ मिलेन, यहाँ फरक भयो। अनि यहाँ चाहिँ एउटा बाउले चाहिँ छोरा, एकछिन कोही नबोल्नुहोस् है, एकैछिन प्लिज, म बोल्छु अनि तपाईँहरू बोल्नु होला, म तपाईँहरू बोल्दा सुनिरहेको छु। अनि एउटा बाउले छोरा जन्माउँदै गर्दा त्यो छोरा यदि राम्रो भयो भने पनि त्यही बाउको नाम आउँछ, त्यो फलानाको छोरा भन्छ क्या। त्यो छोरा यदि बिग्रेर एकदम खराब भयो भने त्यो फलानाको छोरा भन्छ क्या। हो, कुलमान घिसिङलाई आज कुलमान घिसिङ बनाउने पनि नेकपा माओवादी केन्द्र प्रचण्ड र जनार्दन शर्मा हो। तर यहाँ माओवादीलाई बाहिर राखेर कुलमान घिसिङ हाई हाई भन्ने भाष्य निर्माण गरियो क्या। तर कुलमान घिसिङलाई कसले ल्यायो यो देशमा? कुलमान घिसिङलाई कसरी स्थापित भयो? कुलमान घिसिङलाई कुलमान घिसिङ बनाउने को थियो? यदि साँच्चीकै चाहिँ ऊर्जा मन्त्रीले नचाहेको थियो भने त आज दीपक खड्का जस्तो अराजक ऊर्जा मन्त्री हुँदै गर्दा त कुलमान घिसिङलाई त काम गर्न नदिँदो रहेछ नि। केपी ओली जस्तो अराजक प्रधानमन्त्री हुँदै गर्दा त कुलमान घिसिङलाई काम गर्न नदिँदो रहेछ नि त। एकपल्ट केपी ओलीले 77 सालमै फालिसकेको कुलमान घिसिङ फेरि पनि पूर्ण यो संसदलाई चाहिँ अदालतबाट पुनः बहाली गरेर संसद के अरे विघटन गरेर केपी ओलीले संसदलाई बिउद्याएर शेरबहादुर देउवालाई दबाब दिएर प्रचण्डले फेरि एकपल्ट नियुक्ति गरेर दुईपल्ट कार्यकाल खुवाउने माओवादी हो कुलमान घिसिङलाई। तर यहाँ चाहिँ कस्तो भयो भने कुलमान घिसिङ हाई भयो, माओवादीलाई बरस्ता गरेर चाहिँ कुलमान घिसिङको कुरा आयो। अनि अर्को कुरा, 18 घन्टा लोड सेडिङ हटाउने पार्टी र त्यो अन्धकारमा राख्ने पार्टी कहिले पनि एउटै हुँदैन। अनि बङ्गलादेशलाई र भारतलाई बिजुली बेच्नुपर्छ भनेर ऊर्जामा चाहिँ यति धेरै विकास गर्ने पार्टी र भ्रष्टाचारै भ्रष्टाचारमा मुसिएको, गनाएको गनाइ, अहिले तपाईँको एक वर्ष काण्ड हेर्ने हो भने काण्डै काण्डमा मुसिएको पार्टी र 18 महिना माओवादीले चलाएको सरकार हेरौँ ल। सरकार माओवादीले चलाएको सरकारमा माओवादीबाट गएका त्यतिखेरको 5वटा मन्त्री मात्रै हेर्नुहोस्, के अरे सुदन किराँती, रेखा शर्मा, नारायण काजी श्रेष्ठ, अमनलाल मोदी, एक एक इन्च काहीँ 1 रुपियाँको काहीँ नाम मुसिएको छ माओवादीबाट जाने नेताहरूको? र म प्रचण्डले नै चलाएको क्याबिनेट 18 महिनामा कसैको नाम जोडिएको छ? छैन। तर आज किन यसरी आइरहेछ? अनि तपाईँहरू भन्दै हुनुहुन्छ पुरानो जति पुरै फालौँ यिनीहरूलाई, तर योगदान बिर्सिनु भयो। आज यो गणतन्त्र ल्याउनको लागि 17,000 शहीदको बलिदान बिर्सिनु भयो तपाईँहरूले। कसरी चाहिँ माओवादीलाई तपाईँहरूले कहिले पनि माओवादीले राम्रो काम गरेको कहिले उजागर गरिदिनु भएन। कसरी हुन्छ नराम्रै मात्रै खालि ठिक छ, हिजो माओवादीको केही कमी कमजोरी भयो होला, अब इतिहासलाई मात्रै खोतालेर हुने हो त? होइन नि त। हामीले के भनिरहेछौँ, यो व्यवस्था यदि यो व्यवस्थामा प्रत्यक्ष प्रणालीमा नगइकन उपाय नै छैन। यो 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 यही अहिलेको संसदीय व्यवस्थाले यो देश बन्दैन। यो 10 वर्षमा फेलियर भइसक्यो। हामीले 74देखि अहिले तपाईँको 72 साल जब संविधान जारी भयो त्यहाँबाट 74मा दुईपल्ट चुनाव गरियो हामीले, 74 र 79को चुनाव गरियो। त्यो दुईटा चुनावले देखाइसक्यो कि यो व्यवस्थाले अब यो देश बनिँदैन। यहाँ अब प्रत्यक्ष प्रणालीमा जानै पर्छ, पूर्ण रूपमा समानुपातिक हुनैपर्छ। अहिले रासापा र राप्रपाले उठाएको मुद्दा एउटा छ, हामीले त यो त 52 सालदेखि उठाएको, हामीले प्रत्यक्ष राष्ट्रपति भनेको छौँ, उहाँहरूले प्रत्यक्ष प्रधानमन्त्री भन्नुभएको छ। ठिक छ, यो दुईटा कुरामा एउटाको आरा सहमति गरौँ। हामीले राष्ट्रपति भनेको छौँ, उहाँहरू प्रधानमन्त्री भन्दै हुनुहुन्छ, तर उहाँहरू पनि राष्ट्रपतिमा आउन सक्नुहुन्छ। यदि उहाँहरूले साँच्चीकै देशमा चाहिँ प्रत्यक्ष प्रधानमन्त्री खोजेको भने आउनुहोस्, हामीसँग हाम्रो एजेन्डा मिल्छ, मुद्दा मिल्छ। भोलिको दिनमा काङ्ग्रेस एमाले यो मुद्दा मान्दै मान्दैन। यदि तपाईँहरू साँच्चीकै यो मुद्दा चाहने हो भने त पूर्ण रूपमा समानुपातिक, धेरै समानुपातिक सांसदलाई चाहिँ मन्त्री हुन नदिने, सांसद चाहिँ विधेयक मात्रै बनाउने, उहाँहरूको चाहिँ नीति नियम बनाउने। अनि यो अहिलेको यति धेरै खर्च भएको खर्चालु चाहिँ यो व्यवस्था त तपाईँको आफै अब तपाईँको चाहिँ सांसद चाहिँ मन्त्री बनाउन नपाएपछि भोलिको दिनमा कुनै पार्टीबाट पनि सांसद उठ्नलाई जबरजस्ती कोही जाँदैन, कसैले खर्चै गर्दैन।
किनकि त्यसले त कमाउनै पाउँदैन नि त, त्यो त सांसद हुने हो, त्यसले भत्ता पाउने हो, बास त्यति मात्रै हो, हारालुस हुँदैन। आज एउटा सांसद बन्नलाई 1 करोड चाहिन्छ भने त्यो चाहिँ मन्त्री बन्नको लागि त्यसले 1 करोड फालेछ, 1 करोड फालेर त्यसले 5 करोड कमाउँदैछ मन्त्री बनेर हो। त्यही भएर माओवादीले उठाएको मुद्दा यति राम्रा मुद्दा हुँदाहुँदै माओवादीलाई किन ओझेलमा पारिराखेछ भन्दा हामीलाई तपाईँहरूले 70 सालमा हामीलाई मत दिनु भएन, हामी तेस्रो पार्टीमा खुम्चेकै हो। त्यही भएर हामीले चाहिँ संविधान जसरी पनि बनिनु पर्ने थियो। तपाईँहरूले 64को जितेको र 70मा जितेको फरक हो। 70मा काङ्ग्रेस ठुलो पार्टी भएर काङ्ग्रेसको नेतृत्वमा चाहिँ 72 सालमा संविधान बन्यो। 72 सालमा जबरजस्ती सुशील कोइरालाको नेतृत्वमा संविधान बन्दै गर्दा सुशील कोइरालाको चाहिँ अब अहिले यहाँ आइरहेछ, धेरै कुराहरू आउँछ, उहाँको चाहिँ हत्यै भएको भन्ने कुरा आइरहेछ। त्यो बेलामा चाहिँ तपाईँको भारतले उचालेर तराईको चाहिँ यस्तो ठुलो आन्दोलन भयो तराईमा, तपाईँको चाहिँ उता पश्चिममा चाहिँ तपाईँको के अरे थारूहट रेशम चौधरीले त्यति ठुलो आन्दोलन गर्यो, त्यति पुलिसहरू मऱ्यो। यता तराईको चाहिँ जनता समाजवादी पार्टीहरूको यत्रो फोरमहरूको यत्रो ठुलो आन्दोलन भयो। त्यहाँबाट सुशील कोइरालालाई चाहिँ हत्याएर केपी ओली प्रधानमन्त्री हुनुभयो। केपी ओली प्रधानमन्त्री हुँदै गर्दा भारतले नाकाबन्दी गरिदियो। त्यो बेलामा त्यस्तो स्थिति देशलाई त्यस्तो जडजड बनाएको बेलामा कमरेड प्रचण्ड 73 सालमा प्रधानमन्त्री हुँदै गर्दा त्यो तराईको मधेस एउटा टुक्राइसकेको मधेसलाई पनि फेरि मिलाएर यो संविधानमा ल्याएर संविधान मनाएर तपाईँको चाहिँ गाउँ गाउँमा सिंहदरबार भन्ने आज हेर्नुहोस् त, 54 सालमा स्थानीय चुनाव भएदेखिको 74 सालमा एकैचोटि प्रचण्डको नेतृत्वले गर्न सकेको स्थानीय चुनाव। तपाईँहरू भन्नुहुन्छ प्रचण्ड र केपी ओली शेरबहादुर एउटै हो भन्नुहुन्छ क्या। प्रचण्डले भनेको सबैलाई मिलाएर लाने हो, कुनै जातलाई छुट्याएको छैन, कुनै धर्मलाई छुट्याएको छैन, सबैलाई मिलाएर लान सक्ने एजेन्डा र खुबी भएको नेता हो। तपाईँहरू तुलना नगर्नुहोस्, कहिले पनि तुलना यो हुँदै हुँदैन, हिरा र किराको तुलना हुँदै हुँदैन, कहीँबाट पनि हुँदैन। अनि त्यसपछि तपाईँको त्यो बेलाको 73 सालमा प्रचण्ड प्रधानमन्त्री हुँदा कुलमानलाई ल्यायो, त्यो बेलामा तपाईँको चाहिँ त्यो स्थितिलाई पनि देशलाई त्यस्तो फेरि लडाइँमा लगिसकेको देश विघटन भइसकेको देशलाई सम्हालेर 74 सालको स्थानीय चुनाव गर्न सक्ने क्षमता राखेको प्रचण्डले होइन। नेकपा हुँदै गर्दा हामीले नेकपा बनाउँदै गर्दा पूर्ण झन्डै झन्डै बहुमतको सरकार, बहुमतकै थियो, झन्डै झन्डै 2/3 सरकार हो। 3.5 वर्ष केपी ओलीले चलाउनु भयो, 12 खर्बबाट 18 खर्ब ऋण पुऱ्याउनु भयो। त्यो 3.5 वर्ष चाहिँ यदि प्रचण्डले चलाउन पाएको थियो भने आजसम्म प्रचण्डले बहुमतको सरकार कहिले चलाउन पायो? कहिले पाएन। र केपी ओलीले एकपल्टमा 3.5 वर्ष चलाउँदा हाम्रो प्रचण्ड 3 पल्ट प्रधानमन्त्री हुँदा पनि 3.5 वर्ष आजसम्म सरकार चलाउन पाउनु भएको छैन। यो कुरा तपाईँहरूलाई थाहा छ कि छैन? त्यही भएर अलिकति पृष्ठभूमि भन्नै पर्छ। अनि अब कसरी जाने? अबको तपाईँको 84को चुनाव भनेको चाहिँ एजेन्डा र मुद्दा मिल्ने भने एक ठाउँमा आउने हो। एक ठाउँमा आएर अब यो पुरै यो व्यवस्था, यो संसदीय व्यवस्थालाई खारेज गरेर अब प्रत्यक्ष जनताले चुनेको राष्ट्रपति प्रणालीमा जानु पर्यो, पूर्ण रूपमा समानुपातिकमा जानु पर्यो। होइन भने यो देश विकास हुँदै हुँदैन, झन् लथालिङ्ग हुन्छ। 84मा यति धेरै अराजक हुन्छ, झन् अब के हुन्छ? अलिकति काङ्ग्रेस र एमालेको मत घट्ला, अलिकति घन्टीको बढ्ला, अलिकति माओवादीको बढ्ला, कसैको एकलौटी सरकार बनिनेवाला छैन यहाँ। फेरि त्यही एउटा पार्टीसँग घाँटी जोल्ठाउनु पर्यो हामीले सरकार बनाउला। त्यहाँ संसदीय खेलको अभ्यास गर्नु पर्यो, त्यहाँ चाहिँ टाउको गनेर पैसाको मूल्य तोक्नु पर्यो, एउटा सांसद किन्नलाई 1.5-2 करोड खर्च गर्नु पर्यो। अनि यो पाराले देश बनिन्छ? बनिँदैन। अनि यहाँ भन्दैछन् रविले बहुमत ल्याउँछ, कहाँबाट आउँछ बहुमत? कसैको बहुमत आउँदैन यो व्यवस्थामा, यो व्यवस्थामा कसैको बहुमत आउँदैन। यो व्यवस्था नै, यो व्यवस्थालाई चेन्ज नगरिकन प्रत्यक्ष प्रणालीमा नगइकन उपाय छैन। त्यही भएर हामीले भन्ने कुरा के हो भने एकपल्ट माओवादीलाई साथ दिनुहोस्, 84मा एकपल्ट माओवादीलाई साथ दिनुहोस्।
तर प्रत्यक्ष प्रणाली त ल्याउनुहुन्न तपाईँहरूले, कुरो बुझ्नुभयो नि, प्रत्यक्ष प्रणाली त ल्याउनुहुन्न।
माओवादी यदि ठुलो पार्टी भएछ भने प्रचण्डको नेतृत्वमा कसरी आकाशजी, हाम्रो एजेन्डा हो क्या, सुन्नुहोस् न। एकपल्ट प्रचण्डको नेतृत्वमा यदि माओवादी बहुमत त आउँदैन, ठुलो पार्टी भयो भने प्रचण्डको नेतृत्वमा रवि लामिछानेलाई सघाएर तपाईँको चाहिँ
किन भन्दाखेरि अजय सर सुन्नुहोस् न, अजय सर मैले तपाईँ धेरै बोल्नुभयो कि म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने प्रत्यक्ष कार्यकारी सहितको राष्ट्रपति निर्वाचन प्रणाली होस् या प्रधानमन्त्री प्रणाली होस्, यो देशको नेताहरूले, अहिलेको व्यवस्थाको नेताहरूले चाहिँ जसरी संसद तलब भत्ता खाइरहेछन् यिनीहरूले ल्याउँदै ल्याउँदैन। किन भन्दाखेरि यदि प्रत्यक्ष जननिर्वाचित राष्ट्रपति ल्यायो भने यिनीहरूले भ्रष्टाचार, यिनीहरूले जनतालाई कुशासन लाद्नु पाउँदैन, राम्रो व्यक्तिहरूलाई फाल्नु पाउँदैन।
हामी ल्याउँछौँ सर, आकाशजी, हामी ल्याउँछौँ, यो ग्यारेन्टी हो, हामी ल्याउँछौँ, हामी ल्याउँछौँ।
यो कुरा त हामीले बुझेको छौँ, कुरो बुझ्नुभयो नि। त्यही भएर प्रत्यक्ष निर्वाचित प्रणाली कहिले पनि ल्याउँदैन यिनीहरूले, सिधा कुरा हो।
एकछिन है साथीहरू, सबैजना डबल ट्याप ट्याप गर्नु।
एकपल्ट बहुमत दिएर हेर्नुहोस्, हामी ल्याउँछौँ। आकाशजी, एकपल्ट बहुमत लिएर हेर्नुहोस्, हामी ल्याउँछौँ।
आज एकछिन है उमेशले पेटभरि बोलेको छ, तिमी बसिराख भाइ, बोल्ने पालो तिम्रै आउँछ। तिमी पेटभरि बोलिसकेको छौ, तिम्रो पुरै आज ओकलेको छ, मजाले बोल्न पाएको छ, पेट खाली भएको छ, मजाले बोल्छौ पनि, बस त्यहीँ एकछिन। त्यही भएर मैले ताने। अर्को कुरा सबैले पालो दिनुपर्छ। सबै चाहिँ यो नयाँ आइडी हो है साथीहरू, ब्रान्ड न्यू आइडी हो मेरो, एकदम ब्रान्ड न्यू आइडी हो। सबैजनाले फलो गर्नुहोस्। बहस चाहिँ एकदमै 2084सम्म निरन्तर चलि नै रहन्छ, त्यस कारणले पनि हामीले यो आइडीलाई सुरक्षित राख्नुपर्ने हुन्छ। अर्को एउटा आइडी त किमजोङले लगेर गएको छ, त्यहाँ चाहिँ उहाँले भेरिफाई गर्दै हुनुहुन्छ। अब ठिक छ, राम्रै बहस हुँदै रहेछ भनेपछि त्यो पनि फिर्ता गरिदिनु होला।
अर्को चाहिँ यो आइडीलाई सबैले फलो गरिदिनुहोस्। यहाँ माथि चढ्ने साथीहरू पनि कति चाहिँ फलो नगरिकन आएको देखिन्छ क्या यार, किन हो यस्तो? यहाँ तल जानकारी पोर्चुगलले फलो नगरिकन आएर रहेछ होइन। म फलो नगरेको साथीले चाहिँ एकचोटि अन्तिम चेतावनी, त्यसपछि चाहिँ भट्ट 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 झार्छु साथी। माथि आएकोलाई चाहिँ म सबैलाई फलो ब्याक दियो, मैले फलो ब्याक दिएँ सबैलाई। अब सबैले एकचोटि डबल ट्याप ट्याप गरिदिनुहोस्। लाइभ सेयर 474 छ, एकचोटि सबैजनाले पाँच पाँचचोटि लाइभ सेयर गरिदिनु त साथीहरू। तलको माथिको शुभचिन्तकहरू, तल सुन्ने साथीहरूलाई एकदम धेरै धन्यवाद। बिचरा यति धेरै कमेन्ट गर्नुभएको छ, कसैले पनि गलत कमेन्ट नकुदाउनुहोस्, किनभने यो हाम्रो स्वतन्त्र लाइभ हो। स्वतन्त्र लाइभ भइसकेपछि सबैले आफ्नो आफ्नो विचार राख्नु पाउनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो विचार राख्नु पाउनुभयो, यतापट्टि उमेश कमरेड माओवादीले पनि आफ्नो विचार राख्नु पाउनुहुन्छ, यता आकाश मङ्गलले पनि विचार आफ्नो आफ्नो विचार प्रस्तुत गर्नुहोस् न, त्यसैको लागि त यो लाइभ हो। तर तपाईँहरूलाई विचार मन परेन भने एकछिन खपेर बस्नुहोस्, त्यो बेलामा चाहिँ डबल ट्याप ट्याप गर्दै जानुहोस्, सेयर गर्दै जानुहोस् क्या, अरू ठाउँमा पनि पुर्याउनुहोस् न उहाँको विचार मन परेको छ कि छैन भनेर। त्यस कारणले गर्दा सबैजनाले चाहिँ लाइभ सेयर र डबल ट्याप ट्याप एकदम मजाले गर्नुहोस्। फलो चाहिँ अनिवार्य रूपमा गरिराख्नु साथीहरू है, किनभने हामीलाई धेरै ठाउँ पुर्याउनु पर्ने छ यो लाइभ, किनभने सबैजना साथीहरूको विचारलाई लिएर जाने हो नि त, एउटा पार्टीको लाइभ होइन नि त्यो, न राष्ट्रिय स्वतन्त्र पार्टीको लाइभ हो यो, न चाहिँ एमालेको, न माओवादीको, न कङ्ग्रेसको, कसैको होइन। एउटा स्वतन्त्र हामीले सबैलाई कहाँ जाँदा ठिक हुन्छ, कसरी चाहिँ देश बन्छ, जसरी सन्तोषजीले आएर एउटा कन्टेन्ट निकाल्नु भयो होइन, ल जोसुकै जेसुकै होस् हामीलाई देश बनाउने मान्छेहरू चाहियो। त्यो एउटा सङ्गठन बन्नु पर्यो, त्यो कुन चाहिँ होला, या राष्ट्रिय स्वतन्त्र पार्टी होला या पाँचवटा पार्टी भएर एउटा पार्टी पाँचवटा हामीले जानेको चिनेको अहिले भनेको छ। अब चाहिँ मङ्गलजीले भन्नुहुन्छ सन्दुक रोहित र उहाँ डाक्टर पुन होइन, अब उहाँलाई पनि चाहिँ के अरे जातित्वको हिसाबले हामीले त्यो राख्नु हुँदैन, जातित्वको हिसाबले लडाइँ गर्ने नै होइन। यहाँ चाहिँ खास देश बनाउने मात्रै मान्छे ल्याउनुपर्छ, धार्मिक र जातित्वलाई ल्यायो भने देश खास उँभो लाग्दैन है साथीहरू। त्यस कारणले गर्दा यो कुरा चाहिँ अलिक कम व्याख्या गरेर अब देश बनाउने किताबमा चाहिँ कसो गर्दा हुन्छ त्यसै गरी गरौँ। अब ल ठिक छ, हाम्रो वरियर दाइ तपाईँ सुरु गर्नुहोस्। अनि यो पछि कसको पालो हुन्छ?
तर हजुरलाई एउटा प्रश्न तेर्साइहालेँ, आजसम्म के को आधारमा राज्य सत्ता सञ्चालन भइरहेछ अजय सर?
होइन, यो आजसम्म बिगारेको छ सबै कुरा छोडिदिनुहोस्, अब हामीले सपार्ने हो कि। अब तपाईँको राज्य सञ्चालन जो जसले गर्यो, जति जतिले आफ्नो आफ्नो रोटी सेक्यो र देशलाई कङ्गाल बनायो, अब तिनीहरूलाई सबैले ल्याएर टुडी खेलमा चाहिँ मजाले कारवाहीको दायरामा ल्याएर अब देश बनाउने मान्छेलाई एक ठाउँमा ल्याउनु पर्यो मेन चाहिँ। अब पहिला त्यतातिर जाउँ, यिनीहरू बिगार्नु बिगारिसक्यो, पुरै बिगारेकै भन्नु।
फेरि यस्तो छ कि एउटा समस्या कहाँनिर आयो भन्दाखेरि लामिछाने भन्दाखेरि जातिवादीको कुरा उठ्दैन, सन्दुक रोहित, कुलमान घिसिङ, आकाश मङ्गल तामाङ भनौँ भने चाहिँ जातिवादी कुरा किन हुन्छ होला?
आकाशजी,
यो चाहिँ मेरो जिज्ञासा चाहिँ।
यसो आकाशजी एक मिनट है आकाशजी, यसो गरौँ है, हाम्रो होस्टले पनि भन्नुभयो, मैले पहिला पनि तपाईँलाई मैले सुरुमा स्टार्टिङमा पनि भनेको थिएँ, हामी एउटा नेपाली भएर नेपाल देश कसरी बनाउन सकिन्छ भनेर बहस गरौँ के। यो त्यो यो त्यो गऱ्यो भने त एकजनाले आधी घन्टा खाइदिनुहुन्छ अनि देशमा भएको कसैले बोल्न सकिन्न होइन। आकाश मङ्गल एकजना नेपाली नागरिक हो, नेपाली नागरिकले नेपाल देश अरू देश जस्तो बनोस् भनेर चाहन्छ, तर त्यसका उपायहरू आधारहरू के के छन् भनेर बहस गरौँ के। अब यता उता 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 भने यो बहस सुन्नेलाई पनि नराम्रो हुन्छ अनि बौद्धिक लेभलको बहस हुँदैन क्या आकाशजी है।
हो, सही हो, सही हो, सही हो, तपाईँले एकदम ठिक भन्नुभयो।
जम्मा 1 मिनट मात्र बोलेर गएँ है त। सम्पूर्णमा नमस्कार है त।
ल ओके ओके,
र सन्तोष दाजु पनि यहीँ हुनुहुँदो रहेछ आज। अनि हाम्रो अजय सर चाहिँ मेरो अर्को आइडीमा अलरेडी के अरे अर्को आइडीमा तपाईँ मसँग अलरेडी साथी हुनुहुन्छ, म त माथितिर हेरिनँ कि सिधै रिक्वेस्ट गरेँ।
ठिक छ,
अब तपाईँ नै होस्ट देखेँ अनि माथि देखिनँ, त्यो फलो नगरेकोले माइन्ड नगर्नु होला होइन। र अब यहाँ चाहिँ विषय चाहिँ यहाँ चाहिँ अब ल अब सबैलाई यहाँ हेर्दाखेरि चाहिँ कसै न कसैको मनभित्र चाहिँ कुनै न कुनै पार्टी छ अथवा आस्था छ होइन, जे भए पनि।
होइन ठिक छ अहिले।
अब धेरैको भनेको चाहिँ यहाँ के देखिन्छ भने अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने देखिन्छ होइन, किनभने अब पहिलाकोलाई हेरिसकेको हुनाले अब नयाँ हेरौँ हामी पनि भन्ने हो, किनकि हेर्दै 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 आएको त हो नि होइन। म पनि कसैको पनि क्रियाशील सदस्य अहिलेसम्म पनि छैन, म पनि भोट बदल्ने मान्छे हो, सायद मैले गल्ती पनि गरेको हुन सक्छु होइन।
हजुर।
र के हो भने अब कुनै बेलामा हामी लागेको ल है बहुमतको सरकार बनाउनुपर्छ भनेर माओवादी एमालेलाई पनि हामीले भोट मैले गरेको हो क्या, भोट होइन दिएको हो। र अब त्यो स्थिति त अब रहँदैन पक्कै पनि होइन, हामीहरूले पनि केही न केही सोच्नुपर्छ। र अहिले अब कस्तो छ भने अब अलिकति अब यहाँ देशमा चाहिँ एक्सपिरियन्स बढी हुनुपर्छ भन्ने चाहिँ राजनीतिमा त्यस्तो हुनुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, मेरो धारणा होइन। यहाँ धेरै साथीहरूले ल पुरानोलाई पुरै हटाउँदाखेरि समस्या हुन्छ भन्ने कुरा गर्नुहुन्छ, पुरानो पनि सबै त हट्दै हट्नुहुन्न नि होइन, रहनुहुन्छ केही।
तर जति एजुकेसन लेभलले काम गर्छ त्यति चाहिँ त्यो अब राजनीतिमा चाहिँ अब नेपालमा के भयो त नि, पुरानो मान्छेहरूले यत्रो वर्षसम्म गरिराख्नु भएको छ, खोइ त के भयो होइन? त्यही भएर एक्सपिरियन्स मात्र होइन, अहिले अब एजुकेसन लेभलको धेरैजना नेताहरू अब जन्मिनु भएको छ, नयाँ नयाँ नेताहरू, उहाँहरूलाई कस्तो छ भने कि कुनै डर नै छैन कि। जस्तो अब पुरानो नेताहरूलाई के डर छ भने यता बोलाउँ भने उसलाई मिलाउनु पर्नेछ, यता बोलाउँ भने उसलाई ढाक्नु पर्नेछ, उसलाई छोप्नु पर्नेछ। तर नयाँमा के छ भने एटलिस्ट गल्ती होला, एउटा गल्ती छ कि, एउटा गल्तीसँग मान्छे डराउँदैन नि त होइन? तर पुरानो नेताहरूमा के छ भने धेरैभन्दा धेरै गल्तीहरू छ। त्यो भएर उनीहरूले आफूले चाहेर पनि आफ्नै विरुद्धमा कुनै पनि निर्णयहरू गरेर त्यस्तो खालको संविधान बनाउन सक्ने, त्यस्तो खालको रुल्स रेगुलेसन लागू गर्न सक्ने क्यापेसिटी चाहिँ मैले देख्दिनँ कि। किनभने अब जस्तै मानौ तिनैवटा पार्टीको कस्तो छ भने अब धेरै समय पहिलादेखिको नेताहरू हो होइन, समयकाल अनुसार जानेर नजानेर धेरै गल्तीहरू भएका छन्। यी गल्तीहरूलाई ढाकछोप गर्नको लागि पनि कस्तो हुन्छ भने यो तिनै पार्टीहरू कोलाबोरेसन गरिराखेको हुन्छ नि त समय समयमा होइन। त्यो भएर मलाई चाहिँ के लाग्छ, मेरो विचारमा पनि अब नयाँ मान्छेलाई हेर्नुपर्छ होइन। नयाँ मान्छे भोलि अरू कुनै पार्टीमा पनि हुनसक्छ, त्यही पुरानो पार्टीमा पनि हुनसक्छ होइन। एजुकेसन पनि एकदमै चाहिन्छ अहिलेको समयलाई भन्ने मेरो धारणा हो होइन। ल अब साथीहरूको अब के छ राख्नु होला, म चाहिँ अलिकति बिजी बिजी भएँ, जानुपर्ने भयो है।
ल।
फेरि फेरि भेटौँला।
धन्यवाद, धन्यवाद, धन्यवाद। नाम त रहेछ, जानकारीजी रहेछ। ल ठिकै छ, धन्यवाद, तपाईँले राम्रो विचार राख्नु भएको छ। तलबाट हाम्रो वरियर दाई, तपाईँ के फुर्सद हुनु भएको छैन क्या है? वरियर दाई, बिजी हो तपाईँ? मलाई तलबाट आउने साथीहरू धेरै हुनुहुन्छ कि।
म के बोल्छु ल, नमस्ते सबैलाई, नमस्ते है। म चाहिँ
ल हो दाइ, नमस्ते।
सुतिराखेको सुनिराखेको त सुतिएछ नि त गजबसँग। ल सबैलाई नमस्ते, सबैलाई नमस्ते छ। यहाँ धेरै धेरै कुराहरू आइरहेका छन्। सबैले चाहिँ सबैको योजना, सबैले चाहिँ बहस गरेर कहाँबाट के गर्दा राम्रो हुन्छ भन्ने एउटा रिसर्चको जस्तै कुराहरू आइरहेको छ। अनि स्वतन्त्र भएर चाहिँ कुराहरू आइरहेको छ, कोही कसैको कोही कसैको होइन। र नेपालमा चाहिँ के देखियो भने यो सबैभन्दा यो बिचौलिया कामहरू गर्ने मान्छेहरू पत्रकार र अनि यो वकिलको ग्रुपहरू रहेछ। यिनीहरू चाहिँ सबै पार्टीमा छन्, सबैतिर जाने, जताततै गएर यिनीहरूले चाहिँ यता धेरै कुराहरू यिनीहरूले चाहिँ लिक गरिदिने, राष्ट्रको पनि लिक, गोप्य कुरा लिक गर्ने र सबै चाहिँ जताबाट हुन्छ उनीहरूले चाहिँ कसरी हुन्छ भ्रष्टाचारको चाहिँ आफ्नो चाहिँ ग्रुपमा चाहिँ उनीहरूले मान्छेहरूलाई ट्र्यापमा पार्ने यस्तो काम चाहिँ गर्दो रहेछन् भन्ने अहिले मैले चाहिँ केही एक्जाम्पलहरू फेस गरिरहेको स्थिति छ। उनीहरूले हामीहरू यहाँ चाहिँ यसले यो गर्छ र उसले यो गर्छ भनेर, यसले यो गर्छ उसले यो गर्छ भनेर हामी बहस गर्नुभन्दा पनि राष्ट्रको शत्रुहरू चाहिँ को हुन् होइन, समाजको शत्रु को हो, पार्टीको शत्रु को हो, यो बिचौलियाहरू, यो दलालहरू, यिनीहरूले हाम्रो चाहिँ देशको विभिन्न किसिमको चाहिँ चिजहरूलाई बेच्ने, बाहिर बाहिर चाहिँ होइन हाम्रो देशमा चाहिँ केही पनि हुनु नदिने, कसरी हुन्छ गरिब गरिबी होस् भन्ने होइन। अहिले चाहिँ अब बिहार चाहिँ अब अर्कै लेभलमा चाहिँ गइरहेको छ। उनीहरूले हाम्रो चाहिँ यो छिमेकीसँग गएर होइन हातेमालो गरेर हाम्रै देशलाई चाहिँ कङ्गाल बनाउने, हाम्रै संस्कृतिलाई कङ्गाल बनाउने यो किसिमको कामहरू भइरहेको छ। यो कारणले हामी एक सबै जुनसुकै विचारमा जुनसुकै पार्टीमा लाए पनि हामी सब एकजना सबै चाहिँ हामी चाहिँ नेपालीपन हुनु पर्यो। संसारको जहाँबाट बसेर पनि नेपाललाई माया गर्नु पर्यो। नेपालमाथि कसैले एट्याक गर्छ भने हामीले चाहिँ त्यो युनाइटेड नेसन विभिन्न किसिमका चाहिँ अन्तर्राष्ट्रिय मन्त्रालयहरू घेर्न जानु पर्यो होइन। र चाहिँ जसरी पहिला इन्डियाले नाकाबन्दी गर्दाखेरि बाहिर बसेको नेपालीहरू सबै चाहिँ एम्बेसीहरूमा घेर्न गएका थिए, यस्तो किसिमको नेपालीपन हुनु पर्यो के संसारभरि चाहिँ। तर नेपालमा बसेर नेपाललाई नै चाहिँ लुट्ने कसरी हुन्छ आफ्नो चाहिँ मात्रै चाहिँ सोच्ने मान्छेहरूले गर्दाखेरि अहिले नेपाल बिग्रिएको हो। यो सोच गर्ने मान्छेहरू सबै पार्टीभित्र छरिएर बसिरहेको छन् होइन। अब नेपाली काङ्ग्रेसको कुराहरू यहाँ कतिले गरे, सबैभन्दा पुरानो पार्टी के गर्यो, अहिले पनि नेपाली काङ्ग्रेसभित्र कति राम्रो राम्रो मान्छेहरू छन्, कति राम्रो राम्रो कुराहरू उठाएका छन् होइन। त्यहाँ शेखर कोइरालाजी हुनुहुन्छ, उहाँले चाहिँ अझै पनि नेपालमा चाहिँ होइन राज संस्था आउनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भन्ने कुराहरू ल्याउनु भएको छ होइन। एमाले भित्र त्यस्तै साथीहरू छन्। त्यो कारणले चाहिँ नेपालमा पहिला सबजना चाहिँ एउटा विचारमा एक हुनु पर्यो, नेपाली हुनु पर्यो। त्यसपछि अनि बल्ल हामी चाहिँ फेरि अरू अरू पार्टीमा चाहिँ अरू अरू विचारमा हामी बहस गर्न सकिन्छ। पहिला नेपाली हुन सिकौँ र नेपाललाई माया गरौँ, नेपालीलाई माया गरौँ।
यति भन्न चाहेँ अहिले है।
वरियर सरलाई मेरो एउटा प्रश्न, के अरे राज संस्था हिन्दू राष्ट्र आयो भने ओरिजिनिटी नेपाली हुने हो सर, राष्ट्रवादी हुने हो?
तपाईँको यो प्रश्न चाहिँ तपाईँको दोर्जेहरूलाई चाहिँ सिक्किमको दोर्जेहरू
जस्तै काङ्ग्रेसमा अब तपाईँको चाहिँ हिन्दू राष्ट्र सहितको चाहिँ राज संस्था हुनुपर्छ भन्ने राम्रा मान्छेहरू छ भन्नुभयो नि त, त्यसमा मैले जोडेको क्या यो कुरो ठिक हो?
होइन, तपाईँको जस्तो चाहिँ विज्ञ, तपाईँ जस्तो विज्ञ व्यक्तिहरूलाई चाहिँ भोलि चाहिँ राज संस्थाको चाहिँ राज संस्था भयो भने तपाईँहरू जस्तो सम्पूर्ण चाहिँ होइन ग्रुपको चाहिँ विज्ञहरूलाई ल्याएर सरसल्लाह गरेर अगाडि चल्न सकिन्छ, अगाडि चल्न सकिन्छ। अहिले त यहाँ चाहिँ सबैको चाहिँ के भइरहेको छ त भन्दा त्यो तपाईँको चाहिँ मङ्सिरमा धान काटेपछिको त्यो खेतमा चाहिँ भैँसीहरू छोडिदियो भने त्यो भैँसीले सब लथालिङ्ग गरेको हुन्छ नि, अहिले त्यस्तै चाहिँ भइरहेको छ स्थितिहरू, कन्ट्रोल भएको छैन कि कसैलाई पनि, होइन? त्यो हुनाले चाहिँ एउटा संस्था चाहिन्छ नेपालमा कन्ट्रोल हुन गर्नको लागि। त्यसपछिका चाहिँ विज्ञहरूलाई चाहिँ राष्ट्रिय विज्ञहरूलाई चाहिँ एक ठाउँमा राखेर अनि काम गर्ने हो, नत्र अहिले नत्र किन
अहिलेको पनि त तपाईँको लोकतान्त्रिक गणतान्त्रिक त व्यवस्था भनौँ या संस्था भनौँ एउटै होइन, राज संस्था हुनु र लोकतान्त्रिक व्यवस्था संस्था भनेको एउटै होइन।
तपाईँको कन्ट्रोल तपाईँको यहाँ अहिले तपाईँको संसारको सबैभन्दा बढी अहिले चाहिँ एकदम चाहिँ भ्रष्टाचार चाहिँ नेपालमा भएको छ। नेपाली नेताहरू तपाईँले प्रष्ट देखिराख्नु भएको छ, सबै पार्टीको ठुलो नेताहरू चाहिँ एउटा एउटा काण्डमा मुछिएका छन्। अब त्यो तपाईँ हामीले बोलेको होइन यो कुरा, फेरि पूर्व
राज संस्था हुँदाखेरि राजाहरू पनि मुछिएका थिए काण्डमा त होइन, देश त राजाहरू हुँदाखेरि नै बिक्री भएको हो नि त, देशको खोला नाला नदीहरू त
होइन। तपाईँको राजाको
अभिभावक त त्यहाँ देखिएन सर।
तपाईँले राजा महेन्द्र आएपछिको पिरियडबाट राजाको अन्त्य भइन्जेलसम्मको पिरियडको सबै कुराहरू अध्ययन गर्नु, एभ्रिथिङ तपाईँले अध्ययन गर्नु र राजा महेन्द्र यदि यो देशमा महेन्द्र नआएको भए हामी अहिले चाहिँ नेपाली भनेर नेपाली भाषामा यसरी बोल्न पनि पाउँथ्यौँ या पाउँथेनौँ, त्यो कुरा पहिला तपाईँले चाहिँ त्यसको चाहिँ अध्ययन गर्नुहोस्, होइन? र भोलि यही कुराहरू यसरी नै चाहिँ संस्थालाई आउट गरेपछि सिक्किम चाहिँ तपाईँको भारतको भएको हो। र अब पनि हामीले चाहिँ हामी कि त चाहिँ सिधै शरणमा जाउँ, होइन भने राज संस्थालाई ल्याउँ भन्ने हाम्रो सोच हो। अब तपाईँको सोच त्यसमा नमिल्ला, होइन? त्यो हुनाले चाहिँ अब अरू बाँकी कुराहरू पहिला हामी नेपाली भनौँ, एक दोस्रोलाई रेस्पेक्ट गरौँ, होइन? तपाईँले चाहिँ यदि तपाईँ नेपाल बनाउन चाहनुहुन्छ भने कुनै सर्टेन चिजलाई चाहिँ तपाईँले चाहिँ एकदम घृणा गराउने यो किसिमको चाहिँ विचारहरू नल्याउनुहोस्, होइन? हामी नेपाली नेपाली बिचमा नेपाली नेपाली
होइन सर, यो कुरामा चाहिँ तपाईँलाई म के रिक्वेस्ट गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु भने यही व्यवस्थामा रहेर कार्यक्षमता एकदमै तपाईँको चाहिँ मेकानिकम भिजन भएको व्यक्ति स्थापित भयो भने राष्ट्र बन्न सक्छ। तर एउटा निरङ्कुश व्यक्तिको शासनमा शासन सत्ताले चाहिँ देशको परिवर्तन हुन सक्छ भन्ने कुरा चाहिँ असम्भव हो। अहिलेकै लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा हामीले नयाँ सक्षम व्यक्ति खोज्न सक्छौँ, खोजौँ। मेरो पनि चाहना यो हो, हामी पनि खोज्नुपर्छ भन्ने एउटा अभियानमा छौँ, हामी आउँछौँ। तर अब नेपाली जनता पछाडि ब्याक भएर होइन मियो बेगरको दाइँ हो भन्ने जस्तो कुरा चाहिँ, मियो बेगरको दाइँ हो भन्ने जस्तो कुरा चाहिँ पुरानो कुरा भए।
नेपाल तपाईँले पहिला नेपाल तपाईँको कुरा चाहिँ मैले जवाफ दिइहालेँ। तपाईँले भनेको कुरा लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था is one of the best व्यवस्था हो। त्यो कुनै सर्टेन ठाउँ त्यो भूगोलमा हेर्नुहोस् पहिला कुन ठाउँलाई चाहिँ राम्रो हो। तपाईँको गणतान्त्रिक देशहरू पनि खान नपाएर मान्छेले मान्छेको मासु खाएका गणतान्त्रिक व्यवस्थाहरू देशहरू पनि छन्। मान्छेले मान्छेको मासु काटेर त्यो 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 चाहिँ डेस्टिनेसनमा त्यो चाहिँ ठाउँ स्थितिमा चाहिँ नेपाल चाहिँ जहाँलाई चाहिँ लैजाने हो कि हामी चाहिँ एउटा चाहिँ संस्थालाई ले तपाईँको विज्ञहरूलाई कन्ट्रोल गरेर तपाईँको चाहिँ देश चलाउने हो। त्यो चाहिँ हामीले चाहिँ बुझ्ने, हामीले चाहिँ अध्ययन गर्ने कुराहरू त्यो हो। तपाईँको जस्तै राजालाई निरङ्कुश यस्तो राज संस्था चाहिँदैन भनेर आवाज उठाउने, 52 वर्षको उमेरसम्म चाहिँ सबै चाहिँ शक्ति चाहिँ राज संस्थाको विरोधमा बोल्ने मान्छे हो हामी पनि। तर अहिले हामीले चाहिँ जुन अनुभव गरिरहेका छौँ, हामीले जुन जुन खालको चाहिँ अहिले होइन माओवादीलाई हामीले सहयोग गऱ्यौँ होइन, विभिन्न किसिमका नेताहरू माओवादीभित्र चाहिँ जन्मिए, बाबुराम भट्टराईजी चाहिँ जानुभयो होइन, उता चाहिँ अरू अरू चाहिँ वैद्यहरू अब प्रचण्डहरू हुनुहुन्छ, उहाँहरू किन एक हुन सकिराख्नु भएको छैन? माओवादी त एउटा विचार हो नि उहाँहरूले त नेपालबाट सुरुङ खनेर चाहिँ इन्डियामा गएर इन्डियासँग लड्ने भनेर उहाँहरूले त्यो 40 बुँदे उहाँहरूले पेस गर्नुभएको हो नि। तर चाहिँ इन्डियासँग लड्ने
प्रतिस्पर्धात्मक राजनीति त चलिरहेछ नि त सर।
होइन, त्यो चाहिँ सुरुङ तान्ने कहाँ गयो होइन?
ल सर, अब भोट सकायो। सरहरूको बस मन पराएन क्या, हेर्नु त 700बाट त 518मा पो आयो यार।
ल ल, त्यो कारणले चाहिँ यस्ता यस्ता कुराहरू छन्। अब यहाँ चाहिँ यो नयाँ चाहिँ कुराहरू
यो कुरा भएन के, यो कुरा भएन वरियर बस। ओके, म अलिकति केही कुरा गर्न चाहन्छु। अहिलेको हिजोको राजतन्त्रात्मक व्यवस्था ठिक भएन भनेर नेपाली जनताले फालेका हुन् जराइबाट उखालेर। अहिलेको व्यवस्था ठिक छ, हेर्नु सर, अहिलेको व्यवस्था ठिक छ। अहिलेको व्यवस्थाभित्र नेतृत्वकर्ताहरू कम्पिटेटिभ आधारमा अगाडि बढिरहेको छ।
कहाँको नेपाली जनताले फाले हो भने क्या तपाईँले
पोलिटिकली फिल्डमा, पोलिटिकली चाहिँ तपाईँको फिल्डमा चाहिँ के हुन्छ भने कम्पिटेटिभको आधारमा दक्ष व्यक्तिको खोजीमा हो अहिले। अब अहिले रवि लामिछानेको नाम किन आइरहेको छ भन्दा यो व्यवस्थाले ल्याएको रवि लामिछाने हो, बालेन हो, अर्का हो, हामीलाई विनिमय दिएको हो। अब यहाँ पनि उहाँहरूलाई हामीले खबरदारी गरिरहेका छौँ। अब यहाँ चाहिँ तपाईँको भनिरहेछौँ त प्रत्यक्ष कार्यकारी सहितको राष्ट्रपति निर्वाचन प्रणाली लागू भयो भने यहाँ दक्षताको आधारमा, क्षमताको आधारमा नेतृत्व हामीले चाहिँ चयन गर्न सक्छौँ क्या।
हेलो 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 आकाशजी, एकछिन है, एकछिन रोक्न मैले तपाईँलाई।
यो कुरा चाहिँ यसमा चाहिँ सहमति हामी जनाउनुपर्छ।
हेलो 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 हेलो,
हुन्छ, बोल्नु।
मैले तपाईँलाई रोक्न चाहेँ है। अहिले राजा आओ देश बचाऊ भनेर सडकमा आउने मान्छे चाहिँ के जनता होइनन् र?
राजा आऊ देश बचाऊ भन्ने होइन के, युवा आऊ देश बचाऊ।
त्यो जनता होइनन्?
कहाँको जनता?
ल भन्नु न, जनता हुन् कि होइनन्?
त्यो हौडेको भरमा, त्यो हो हल्लाको भरमा नेपाली जनता, जनता त जनता हुन् होइन, ती जनता त हुन्, तर केही हिजो पञ्चायती व्यवस्थामा राजा हुँदा केही खाइ आइपाएका चाहिँ ती केही तपाईँको रसन बर्सनमा भिजेका मान्छेहरू हुन्।
ती जनता हुन् कि होइनन् यति भन्नु न मलाई, सिधा कुरा भन्नु न। त्यो गलत हो, तपाईँको सोच हो। सुन्नुहोस् है आकाशजी, एकछिन एकछिन, मैले तपाईँलाई रोकेँ है यहाँनिर।
कुरो बुझ्नुभयो नि?
तपाईँले
यसरी
गलत है,
सुन्नुहोस् है,
बुझ्नु होला तपाईँहरूले,
गलत गलत मङ्गोलजी गलत।
सुन्नुहोस् सुन्नुहोस्, एकछिन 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 मलाई बोल्न दिनुहोस् है, त्यसपछि तपाईँ बोल्नु होला।
कसरी गलत हुन सक्छ?
तपाईँको मैले प्रत्येक भिडियो हेरेर आएको मान्छे हो। आज म अजय दाईको प्रत्येक दिन लाइभ सुन्ने मान्छे हो।
होइन,
सुन्नुहोस् है, तपाईँको देश बनाउनलाई कुनै एजेन्डा छ कि बाहुन छेत्रीलाई गाली गरेर मात्र तपाईँले देश बनाउनुहुन्छ? यति भन्नु,
हामीसँग देश बनाउने यथेष्ट भिजन छ, यथेष्ट भिजन।
एजेन्डा भन्नु नि त। बाहुन छेत्रीलाई गाली गरेर देश बन्दैन के, बुझ्नुभयो कि नै?
ल ठिक छ, म तपाईँहरूलाई होइन होइन, हामीले बाहुन छेत्री लखेट्ने भनेको होइन, बाहुन छेत्रीलाई नेतृत्व नदिने भने हामीले।
तपाईँको प्रत्येक भिडियो, तपाईँको मङ्गोलवासीको प्रत्येक भिडियो म हेरेर आएको छु, बुझ्नुभयो कि नै?
कुरो बुझ्नुभयो नि? धन्यवाद भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद भिडियो हेर्नुभएकोमा।
प्रत्येक भिडियो हेरेर आएको छु म।
तपाईँ पनि नेपाली हो।
तपाईँ आफ्नो एजेन्डामा अडिग हुनु न, त्यो बाहुन छेत्रीलाई गाली गरेर देश बन्दैन, बुझ्नुभयो?
यहाँ सुन्नुहोस्, listen to me, excuse me. मर्छ यस, त्यसो भए तपाईँको चाहिँ हामी जनजातिलाई दास बनाएर चाहिँ देश बनाऊ कुरा गर्नुहुन्छ?
बनाएको छैन, कसले बनाएको छ दास यार?
आज मासिने मतले दास अहिलेसम्म पनि राज्यको चाहिँ
Sir Marshal sir,
त्यो गलत हो, गलत सोच परिवर्तन गर्नुहोस्।
कार्यकारी सहितको तपाईँहरूको गलत सोच हो, तपाईँहरूको पनि गलत सोच हो।
देश बनाउने भए सोच परिवर्तन गर्नुहोस्, पहिला नेपाली बन्नुहोस्।
यस्ता निरङ्कुश सोचले देश चल्दैन।
मङ्गोलवासी बन्नुभन्दा देश नेपाली बन्नुहोस् के, पहिला नेपाली बन्नुहोस् है, पहिला नेपाली बन्नुहोस्, पहिला सबभन्दा अगाडि नेपाली बन्नुहोस्, नेपालीमा आमालाई माया गर्नुहोस् है।
कुरो बुझ्नुभयो नि? तपाईँले हामीलाई नेपाली बनाउनु भयो, तपाईँले हामीलाई नेपाली बनाउनु भयो। ईश्वर के हामी पनि नेपालकै, हामी त भूमिपुत्र हो सर। अझ तपाईँ नेपाली भन्ने सिकाउनुहुन्छ?
Marshal sir,
पुत्र भएर जातीय पहिचानको हिसाबमा राजनीति नगर्नु न यार, देशलाई
हामी यो देशको मङ्गोल मूलवासी भूमिपुत्र हो,
म एउटा कुरा
नेपाली आमालाई
हामीले मात्रै यो देश बनाउन
के भन्न चाहेँ भने।
माया गर्नुहोस् न, सक्नुहुन्छ?
सक्छौँ। तपाईँहरूले अहिले 300 वर्षसम्म देश, तपाईँहरूले
नेपालीलाई माया गर्नुहोस्, नेपाल आमालाई माया गर्नुहोस् के, यति हो।
300 वर्षसम्म देश सञ्चालन गरेर नेपालीलाई माया गर्छु भनेर देश परिवर्तन गर्नुभयो,
पिटरजी, पिटरजी, मार्शलजी, मार्शलजी, मैले होइन, मैले आकाश
परिवर्तन गर्नुभयो। मेरो प्रश्न एकछिन सन्तोषजी, जब जब आकाश मङ्गल बोल्छ तपाईँ किन बोल्नुहुन्छ? के मेरो विचारलाई बाँकी सबै साथीहरू बोलेको म 1 मिनट 5 मिनट 10 मिनट सुनिरहेको छु त, मेरो कुरा आउने बित्तिकै तपाईँहरूलाई किन घाँटी खसखसिन्छ? वास्तविक कुरा आकाश मङ्गलले खोल भनेपछि तपाईँहरू अतालिनु पर्ने, बतालिनु पर्ने।
आकाशजी नमस्कार, नमस्कार। मैले
तपाईँहरूको नेपाली सोचले नेपाल परिवर्तन गर्नुभयो,
आकाशजी मलाई एउटा उत्तर दिनुहोस् त, मलाई एउटा उत्तर दिनुहोस्, मलाई फेरि प्रश्न सोध, एकै मिनट है, एउटा होइन, एउटा प्रश्न सुन्नुहोस्।
कुरा गर्नुहुन्छ। तपाईँहरू नेपाली सोच भएर नेपाललाई माया गर्छु भनेर नेपाललाई कहाँ पुऱ्याउनु भयो?
ठिक छ, ठिक छ, कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुन्छ।
नेपाललाई कहाँ पुऱ्याउनु भयो?
एउटा प्रश्न सुन्नुहोस्, म धेरै बेर भयो सुनेको, धेरै बेर भयो तल बसेर, एउटा प्रश्नको उत्तर दिनु होला है मलाई।
हेलो मार्शलजी,
एउटा एकदम सिम्पल, तपाईँलाई दाजुभाइको नाताले सोधेँ मैले।
हुन्छ ठिक छ, व्यक्तिगत हिसाबले दाजुभाइ हो, विचारको हिसाबले फरक होला।
अहिलेको सुन्नु न, एकदमै राम्रोसँग सुन्नुहोस्, एउटा प्रश्न सोधेँ, अहिलेको व्यवस्था राम्रो छ कि नराम्रो छ, यति भन्नुहोस् ल भन्नु।
हस् हस्, अघि नै भनिहालेँ नि, अहिलेको व्यवस्था त उन्नत व्यवस्था हो। यो व्यवस्था अत्यन्तै तपाईँको राम्रो व्यवस्था हो।
हो ल, ओके ओके ओके, भयो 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 भयो। सुन्नुहोस्, सुन्नु न सर, अब व्याख्या नगर्नु न, म बुझ्छु के मेरो दाइ, ए मेरो साथी, मैले बुझेँ के अहिलेको व्यवस्था उन्नत छ।
यो व्यवस्थालाई अझै उन्नत ढङ्गले चाहिँ अगाडि लानुपर्छ भन्ने कुरा हो।
उन्नत व्यवस्थामा तपाईँको अधिकार, तपाईँको वर्ग समुदायको व्यक्तिलाई त सम्बोधन भएन भनेपछि यो कस्तो खालको उन्नत, यसको व्याख्या गर्नुहोस् त। तपाईँ त्यो उन्नत लोकतन्त्र भन्दा सुन्नु न, तपाईँले कसैलाई कुनै वर्ग विशेषलाई म छुन चाहन्न, I'm sorry, मैले त्यो कुरा तपाईँले सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँले वर्ग विशेषलाई अलिकति छुनुभयो, छुन हुँदैन, ठिकै छ, तपाईँको विचारमा मैले सम्मान गरेँ, तर तपाईँले उन्नत भनेको व्यवस्थामा तपाईँको हक अधिकार छैन भने कुन चाहिँ व्यवस्था आउनु पर्यो त?
यो सब okay okay ओके, म आएँ, ल ठिक छ, राइट कुरा गर्दै हुन्छ। हजुर हजुर हजुर,
शासकीय सुधारमा कहाँनिर सुधार गर्नु पर्यो त? तपाईँले त व्यवस्थामाथि प्रश्न गर्नुभयो कि यो उन्नत व्यवस्थामा हक र अधिकार फलानु जात अथवा वर्गकोले यसो गर्यो भन्नुभयो नि त। त्यस कारणले कुन चाहिँ वर्गले ल्याउँछ त योभन्दा अझै उन्नत, अथवा यो कुन वर्गको हो त यो उन्नत लोकतन्त्र?
Okay, right question, right questions, absolutely.
तपाईँको के भन्नु?
म तपाईँको क्वेसनलाई सल्युट गर्न चाहेँ। It's okay. शासकीय स्वरूपमा सबैको समानताको अधिकार छ होइन, संविधानमा पनि समानताको अधिकार छ, समावेशिता छ भनियो। शासकीय स्वरूप ठिक हुँदा हुँदै पनि यो शासकीय स्वरूपलाई मुभ गरिरहने चाहिँ पितृसत्तात्मक अभिजाती वर्गहरूको यहाँ हाबी छ। यसर्थ तपाईँको चाहिँ यो व्यवस्थामा, अहिलेको शासकीय स्वरूप व्यवस्थामा समानता र भातृत्वको कुरा हुँदा पनि कार्यान्वयन हुन सकिरहेको छैन। किन चाहिँ भन्नुहोस् न, व्यवस्थाले कार्यान्वयन गर्न नसकेका हो?
ल ठिक छ, तपाईँलाई मिठो कुरा उठाउनु भयो सर।
नेतृत्व पात्रले परिवर्तन गर्न नसकेका हो नि?
सर रोकी रोकी गरौँ, रोकी रोकी गरौँ, कथामा नजाउँ है। तपाईँले भन्नुभयो यो व्यवस्था उन्नत छ, यो शासन प्रणाली पनि ठिक छ, सबै ठिक छ, यहाँ पितृसत्तात्मक भन्नुभयो होइन, त्यो भन्नुभयो तपाईँले। मैले त यहाँ के देखेँ भने नि सर, त्यसो हो भने पितृसत्तात्मक छ भने ल तपाईँले यो व्यवस्था फेर्छु भनेर आउनुहोस्, तपाईँको पितृसत्तात्मकलाई अन्त्य गर्ने agenda के हो?
No sir, no no sir, हामीले व्यवस्था परिवर्तन गर्ने भनेको होइन।
एक मिनट सर, एक मिनट, नहतारिनु न सर, हतारिने होइन है सर।
हामी यो व्यवस्थालाई उन्नत व्यवस्था बनाउँदै व्यवस्थाको पात्र परिवर्तन गर्न खोजिरहेका छौँ सर।
सर नहतारिनु न, अब तपाईँ ठाउँमा आइसक्नुभयो कि होइन? तपाईँ ठाउँमा आइसक्नुभयो कि sir?
पात्र परिवर्तन गर्ने हो।
Please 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 रोक्नुहोस् न। तपाईँले पात्र परिवर्तनको कुरा गर्नु भएन, सुरुदेखि नै व्यवस्था ठिक छ, व्यवस्था ठिक छ भन्नुभएको छ।
होइन होइन होइन, हामीले अघि हाम्रो वरियर सरले भन्दै हुनुहुन्थ्यो, म अघिको कुरामा जोडिन्छु।
नम्बर सुन्नु न, यसो अब आत्तिने होइन, नआत्तिनुहोस् न, नआत्तिनुहोस्, होइन नआत्तिनुहोस् के सर, आइसकेँ म तपाईँमा।
तपाईँको राज संस्था, सुन्नुहोस् सुन्नुहोस्, राज संस्था
अब म तपाईँसँग आउँछु के मेरो सर, अहिले म तपाईँथिमा आउँछु। म उन्नत व्यवस्था भन्नुभयो तर सबै ठिक छ, पितृसत्तात्मक भन्नुभयो, ल मैले माने, ल यत्रो उन्नत व्यवस्था तपाईँलाई मन पराएर रहेछ, पितृसत्तात्मकता मन पराएर रहन्छ, नेपालको संविधान, नेपालको शासक प्रणाली तपाईँलाई सबै मन परेको छ। को चाहिँ मान्छे तपाईँलाई मन परेन र यो व्यवस्था यो कुरा ठिक भएन भन्नु को को नाम भन्नुहोस् त? यो चिज मन परेन।
मलाई मन नपर्ने मान्छे भनेको अहिलेसम्मको शासक वर्गहरू जो जुन कार्यकारिणी भूमिकामा पुगेका, राष्ट्रका नेतृत्वमा पुगेका, सत्ताका नेतृत्व गरेर सञ्चालन गर्ने व्यक्तिहरूप्रति यो ठिक छैन।
त्यसो हो ल, ओके ओके ओके, ल रोकिनुहोस् रोकिनुहोस्। त्यसो भए सुन्नु न, त्यसो भए यस्तो मन नपरेको व्यक्तिले ल्याएको शासन प्रणालीमा तपाईँ किन शासन प्रणाली पक्षमा बोल्नुहुन्छ फेरि?
होइन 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 सर, नेपाली जनताले यहाँ सुन्नु, न न न न न न, कुरा डाइभर्ट नगर्नुहोस्। तपाईँले जतिको बुझ्नु भएको छ मैले त्यति बुझेको छु। अहिलेको व्यवस्था नेपाली जनताले लडेर ल्याएको व्यवस्था हो, त्यसको नेतृत्व पात्रहरू खराब भयो नि त, कुरो बुझ्नु भएन?
अनि तपाईँ त्यो नेतृत्व किन मानेको त फेरि? किन मानेको त 17 वर्षसम्म?
तपाईँले त के भन्दै हुनुहुन्छ भने विद्यालयलाई गाली गरिरहनु भएको छ, विद्यालय खराब होइन नि मित्र।
17 वर्षसम्म तपाईँको वर्ग समुदाय कहाँ गयो चुनाव आएपछि सर? राजनीति मैले बुझ्छु।
सुन्नु सुन्नु सुन्नुहोस्, तपाईँले त विद्यालयलाई गाली गरिरहनु भएको छ, तर विद्यालयको चाहिँ प्रधानाध्यापक खराब भयो भने सम्पूर्ण विद्यालयलाई गाली गर्नु मिल्छ? व्यवस्था ठिक छ, पात्र ठिक छैन के?
ए त्यसो यसो भन्नु न, यसो भन्नुहोस्, यसो भन्नुहोस्, त्यसो भए यसो भन्नुहोस्, 17 वर्षसम्म यत्रो दुई दुईचोटि चुनाव भयो, स्थानीय चुनाव भयो दुई दुई पटक, तपाईँले त्यो पितृसत्तात्मकता देख्नु भएन संविधान लेख्ने बेलामा, तपाईँको आँखा गएन संविधान लेख्ने बेलामा, होइन? तर अहिले तपाईँलाई यो व्यवस्थामाथि कुनै एउटा शक्तिले अहिले तपाईँले दबाएर भनेर राखेको शक्ति अलिकति बाहिर आयो होइन यो व्यवस्था विरुद्ध। त्यस कारणले तपाईँलाई के गाह्रो भयो भन्दा तपाईँ यो व्यवस्था पनि ठिक छ भन्नुभएको छ, यो व्यवस्थालाई फेरि प्रयोग गर्ने, कार्यान्वयन गर्ने, दैनिक प्रशासन चलाउनलाई गलत भनिरहनु भएको छ। त्यस कारणले पहिला तपाईँले आफ्नो विचार ठिक गर्नु पर्यो सर, कि तपाईँ स्वतन्त्र भएर एउटा किताबमा आउनुहोस् कि राष्ट्रवादी किताबमा जानुहोस्, होइन भने तपाईँले पितृसत्तात्मक भनेर कुनै वर्ग समुदायलाई मैले चाहिँ भन्न सक्दिनँ है सर, मैले चाहिँ भन्न सक्दिनँ, किन भन्दा मसँग चाहिँ सुन्नु न एक मिनट, एक मिनट सर, आत्तिन पर्दैन, तपाईँले उत्तर पाइसक्नुभयो।
वर्ग सङ्घर्ष छ, वर्गीय विभेद छ, यहाँ विभिन्न समय तपाईँको लैङ्गिक विभेद छ, समानताको अधिकार लागू भएको छैन।
सुन्नु न, सुन्नु न, कहाँ छ लैङ्गिक, कहाँ छ सर लैङ्गिक विभेद?
तपाईँले स्वतन्त्रको कुरा गर्दै हुनुहुन्छ नि सर, स्वतन्त्रको कुरा भनेको त स्वतन्त्रले खबरदारी गर्ने मात्रै हो, स्वतन्त्रले राष्ट्र चलाउन सक्दैन।
सुन्नु न, सुन्नु न,
पार्टी चाहिन्छ, दल चाहिन्छ, प्रत्यक्ष कार्यकारी सहितको राष्ट्रपति निर्वाचन प्रणाली भयो भने मात्रै स्वतन्त्रले देश चलाउने ठाउँमा पुग्छ, होइन भने पार्टीगत चुनावी निर्वाचन प्रणाली अन्तर्गत नै देश चलाउन जाने हो।
त्यसो भए एक मिनट, मैले तपाईँलाई एउटा कुरा भन्ने, तपाईँलाई एउटा कुरा भन्ने, ठिक छ तपाईँलाई। अनि ए सर सुन्नु न, सुन्नु न, सुन्नुहोस्, तपाईँले संसदीय व्यवस्था मन पराउनु भएको छ, 2046 सालको आन्दोलनले ल्याएको संसदीय व्यवस्था मन पराउने, अनि त्यहाँबाट अहिले तपाईँले यत्रो यत्रो वर्षसम्म चाहिँ त्यो एजेन्डा प्रचण्डले उठाएछ।
तपाईँको व्यवस्थाले तपाईँ हाम्रो अधिकार नदिएको हो सर।
अहिले सुन्नु न सर, सर बिचमा बोलेर
हेलो हेलो राजा सर, व्यवस्थाले तपाईँ हाम्रो अधिकार नदिएको हो र सर? दिएको त छ नि, तर कार्यान्वयन चाहिँ कसले गरेन भन्नु न?
कसले दिएन त? कसले दिएन त? कसले दिएन त?
कार्यान्वयन भएन नि त, कार्यान्वयन भएन, कसले दिएन भन्नुहुन्छ भने खड्ग प्रसाद ओली कार्यान्वयन कसले हुन सकेन?
कार्यान्वयन गर्ने कसले हो त? कुन चाहिँ धारा कार्यान्वयन भएन? कुन चाहिँ धारा कार्यान्वयन भएन?
कार्यान्वयन कहाँनिर भएको छ?
नेपाल सुन्नु न, म तपाईँलाई एउटा भन्छु, नेपालको संविधानको कुन चाहिँ धारा कार्यान्वयन भएन होइन, कुन वर्ग समुदायको लागि र कुन चाहिँ नेपालको ऐन र कानुन नियम र विनियमले तपाईँको वर्ग समुदायलाई अप्ठ्यारो पार्यो?
त्यसो हो भनेदेखि संविधानकै कुरा गर्नुभयो तपाईँले।
सुन्नु न सर, सुन्नु न, एक मिनट, एक मिनट। तपाईँले उन्नत व्यवस्था भनेको लोकतन्त्र भएको मुलुकमा अदालत पनि छ सर। तपाईँले त्यो सुन्नु है, अदालत भनेको दुई प्रकारको हुन्छ सर। अदालतको फैसला सुन्नु न सर, सुन्नु न, तपाईँ आत्ति नातिनु न, म तपाईँलाई करेक्सन गर्छु, मलाई करेक्सन गरेर मैले तपाईँको विचारबाट सुन्नुहोस्।
भएन भएन सर, तपाईँको बहस गराए भएन भएन भएन।
अदालतमा तपाईँले संविधानको यो धारा, ऐनको यो दफा, नियमको यो नियम नम्बर, उपनियमको यो उपनियम चाहिँ मलाई मेरो समुदाय, वर्ग, क्षेत्र, लिङ्ग यो कार्यान्वयन भएन भनेर नेपालको कुन चाहिँ अदालतमा तपाईँको प्रश्न उठेको छ? तपाईँले भनेको अहिलेको कुरा कहाँ उठेको छ? कहाँ उठाउनु भएन? तपाईँको हक अधिकार कम छ भने तपाईँले किन माग्नु भएन? तपाईँले उन्नत व्यवस्था भन्नुहुन्छ, उन्नत व्यवस्था भनेको त यति ठुलो कुरा हो कि सर, लगभग लगभग स्विजरल्यान्डको कुरा गर्नुभयो हजुरले। उन्नत भने त्यस्तो उन्नत, त्योभन्दा माथिको शब्द नेपाली यहाँ छ भने मलाई थाहा छैन, भनिदिनु होला, म सिक्न चाहन्छु है।
ए राजाजी
त्यस कारणले म यति बोलेँ तपाईँलाई, ल धन्यवाद।
सुन्नु न राजाजी, ल आकाशी एकछिन म्युट बस्नु त, मैले राजाजीको कुरै सुने, तपाईँ दुईजना मात्रै बहस गर्नुभयो एकदम। यो 800 900 पुगेको थियो लाइभ, सबै यो झगडाले सबै डाउन भयो कि। मैले भनेको राजाजी तपाईँको मैले व्यक्तिगत कुरा बुझ्न खोजेँ। मेरो मुख्य कुरा के हो भने देश कसरी बनाउन सकिन्छ। ल 84मा धेरै कमेन्ट राष्ट्रिय स्वतन्त्र पार्टीलाई जानुपर्छ भन्ने आयो, ल कमेन्ट होइन एक थरीको, त्यो एक थरीले एमाले काङ्ग्रेस भन्नुभयो, एकजना साथीहरूले माओवादी भन्नुभयो, तर एक्ज्याक्ट तपाईँको भ्यू चाहिँ के हो, विचार चाहिँ के हो राजाजीको, त्यो बुझाउन है। यो डिस्कस बन्द गर्नु है, फेरि यो फेरि बिचमा म्युट खोलेर बोल्ने काम चाहिँ नगर्नु है आकाशजी।
ल मैले एउटै शब्द भने, सुन्नुहोस्, एउटै शब्द भने, राज संस्था बिनाको न मैले लोकतन्त्र स्वीकार गर्न सक्छु आजको मितिमा, न मैले तपाईँले भनेको उन्नत र गणतन्त्र लोकतन्त्र कसैले भनेको स्वीकार गर्न सक्छु।
हजुर भन्नु भन्नु भन्नु।
राज संस्था बिनाको मसँग अहिले अर्को विषयमा डिबेट गर्न आवश्यक मैले मानिनँ, अहिले मैले विचार व्यक्त गरिनँ तपाईँहरूलाई। किन भन्दा पहिला राम्रो भनेको व्यक्तिको हामी हेर्छौँ, हामी त तपाईँको फरक मत राखिसक्यौँ। फरक मत भनेको त कानुनमा संशोधन होला, संविधानमा संशोधन होला, अथवा व्यवस्थै उल्टाउने होला, त्यो हाम्रो आफ्नो एजेन्डा तपाईँले थाहा पाउनुभयो। किन भन्दा यो व्यवस्था नै ठिक छैन भनेपछि मैले तपाईँलाई यो व्यवस्थाभित्र कुन चाहिँ कार्यक्रम बताऊँ? तपाईँलाई कार्यक्रम त मैले व्यवस्था उल्टाएपछि बताउँछु, यो व्यवस्थामा यो हुन्छ भन्छु। पहिला हामी एक चरणमा जान्छौँ, त्यसपछि बल्ल यो कुरा आउँछ है सर। धन्यवाद, तपाईँको प्रश्नको लागि धन्यवाद। तपाईँले मबाट योभन्दा बढी एक्सपेक्ट नराख्नु होला, अरू साथीलाई दिउँ, मैले यहाँभन्दा बढी विचार व्यक्त गरिनँ। धन्यवाद।
Thank you, thank you. अरू यो हाम्रो शिवजी, अल्पयात्री, हरिजी हुनुहुन्छ, उहाँहरू बोल्नुहोस् त। यो आकाशजी चाहिँ म्युट बसिदिनु है, अलिकति पछि बोलिदिनु होला, अरूको पालि आउनु।
अच्छा अच्छा, अलिकति मलाई मौका दिनु न त अलिकति।
ल मौका तपाईँलाई सिँगे मौका। अल्पयात्री चाहिँ हाम्रो यो लाइभको को होस्ट है, ऊ चाहिँ अलिक धेरै महिनौ भयो यार हराएको, कता कामले बिजी भएर यहाँ लाइभ म एक्लै चलाइरहेको छु। आज सन्तोषजी आउनु भएको छ बिचरा कन्टेन्ट लिएर, ठिक छ, धन्यवाद तपाईँलाई पनि। अल्पयात्री चाहिँ हाम्रो को होस्ट हो यो लाइभको।
शिवजी बोल्नु त, अनि बाँकी अरू खबर कुरा बुझाउन सुरु हो।
अब अलिकति थोरै त तपाईँको चाहिँ त्यो पृष्ठभूमिमा जानै पर्ला है। अब मलाई चाहिँ के लाग्छ भने पहिला मेरो पहिला एउटा कुरा, व्यवस्था आफैमा कुनै पनि खराब हुन्छ भन्ने मलाई लाग्दैन है। त्यो भित्र नेतृत्व गर्ने नेतृत्वकर्ताको इच्छा शक्ति भिजनमा भर पर्ने कुरा हो। र त्यसमा पनि सबैभन्दा ठुलो कुरा, म गणतन्त्रवादी हुँ, म राजावादी होइन, प्रष्ट कुरा, एक नम्बर कुरा। अब दोस्रो नम्बर कुरा, अब मैले धेरै लामो पृष्ठभूमिमा गइनँ। अब मुलुक बनाउन के के गर्नुपर्छ भन्ने मत चाहिँ राख्नुहोस् भन्नुभएको छ, म त्यही क्राइटेरियाभित्र रहेँ। मलाई के लाग्छ भने काङ्ग्रेसको बीपीले प्रतिपादन गर्नुभएको प्रजातान्त्रिक समाजवादलाई अध्ययन गर्यो भने राम्रै छ, त्यो त्यति खराब देखिन्न। नेकपा एमालेको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गर्नुभएको बहुदलीय जनवादलाई हेऱ्यो भने पनि झन् समुन्नत छ। माओवादीले 10 वर्ष जनयुद्ध गरेर स्थापित गरेको माओवादको एजेन्डालाई हेर्ने हो भने पनि त्यो पनि उत्तम छ। तर वास्तवमा मलाई लाग्ने कुरा के हो भने यहाँ के भएर यी सबै यी विशेषतः तिनवटा पार्टी, त्यसमा पनि अघि अजयजीले भन्दै हुनुहुन्थ्यो एमाले र काङ्ग्रेस जति दोषी माओवादी म ठान्दिनँ है, अलिक कम दोषी हो। त्यसको अर्थ सफल हो त भन्दिनँ म, तर अलिक कम दोषी हो भन्ने सम्म चाहिँ मेरो मत हो। त्यसले गर्दाखेरि यी पार्टीहरू किन फेल भइरहेका छन् भन्ने कुरा मुख्य कुरा हो, अहिलेको चाहिँ जड विषय त्यो भन्ने लाग्छ मलाई। ती तिनवटा पार्टीहरू फेल किन भए र अब 84मा रासपा आयो भने रासपाले पनि देशलाई सही ट्र्याक दिन सक्छ कि सक्दैन भन्ने यहाँ अलिकति समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ है। र मेरो बुझाइ के हो भन्दाखेरि मूलत एमाले काङ्ग्रेस सँगसँगै माओवादी पनि फेल भएकै हो, कहीँ न कहीँ उसले पनि त्रुटि गरेकै हो। यिनीहरू किन फेल भए भन्ने लाग्छ मलाई भने जस्तो 46 सालमा एमाले काङ्ग्रेसले चाहिँ आन्दोलन गरेर संवैधानिक राजतन्त्र बनाए, तर त्यहाँ के भयो भन्दाखेरि एमाले काङ्ग्रेस सत्तामा आएको एक वर्ष नभइकन त्यो 250 वर्षको इतिहास बोकेको राजतन्त्र संवैधानिक त बनिएको थियो, तर त्यही राजतन्त्रको पृष्ठपोषण गर्ने उदारवादी पञ्च र अनुदारवादी पञ्च थियो। त्यो राजतन्त्रको व्यवस्थामा पनि दुईटा खेमा थियो पञ्चको। एमाले एउटालाई बोक्ने, काङ्ग्रेसले एउटालाई बोक्ने र एक वर्षै नभइकन घरि लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाउने, घरि चाहिँ सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएर उनीहरूको तल बस्न एमाले र काङ्ग्रेस सुरु गरे र त्यो 250 वर्षको इतिहास बोकेको ब्युरोक्रेसीले उनीहरूलाई उनीहरूको एजेन्डा स्थापित गर्ने अवसरै दिएन। काङ्ग्रेस र एमालेको दूरदर्शिता त्यो बेला भएन, नम्बर एक कुरा। नम्बर दुई कुरा, अब जनयुद्ध पछाडि शान्ति वार्ताबाट माओवादी सत्तामा स्थापित भयो र करिब करिब त्यहाँ पनि त्यही कुरा लागू भयो। एमाले र काङ्ग्रेसभित्र एउटा हाइकमान्डमा एउटा यस्तो अभिजात वर्गको नेतृत्व तयार भइसकेको थियो, जो राष्ट्रियताभन्दा राष्ट्रलाई माया नगर्ने, राष्ट्रियताको पृष्ठपोषण नगर्ने, विदेशी दलालबाट सञ्चालित हुने एउटा अभिजात वर्ग तयार भइसकेको थियो। माओवादी पनि सत्ताको पेरिफेरीमा गएर त्यहीँभित्र हरायो, त्यहीँ रमायो र माओवादीको अहिले सिट घट्नुको मूल कारण भनेको सत्ता केन्द्रित राजनीति नै हो। उसले शान्ति वार्ता पछाडि जनतालाई जसरी परिचालित गरिएको थियो त्यसै गरी सङ्गठन निर्माण र सत्तालाई सँगसँगै लगेको थियो। जनतासँगको सम्बन्ध नतोडेको भए माओवादी 32 सिटमा खुम्चिनु पर्ने थिएन। माओवादी पनि त्यहाँनिर चुको। त्यसले गर्दा मेरो जोड चाहिँ कहाँनिर हो भन्दाखेरि मैले चाहिँ एउटा अजयजीले पनि यो विषयमा बहस उठाउनु भएको छैन, म चाहिँ एउटा नयाँ बहस उठोस् भन्ने पक्षमा छु। जस्तो एमाले, काङ्ग्रेस, माओवादी तिनवटा पार्टीलाई हेर्दा फेलको मात्रै कुरा नगरौँ, किन फेल भए भन्ने क्वेसनलाई चाहिँ हेर्दा मेरो चाहिँ व्यक्तिगत मतमा किन फेल भए भने पार्टीको हाइकमान्ड नै सत्तामा जानुपर्ने, माओवादीको पनि, एमालेको पनि, कङ्ग्रेसको पनि। र अहिले आएर हेर्दाखेरि रासपाको पनि करिब करिब म त्यही देख्छु, त्यही एमाले, काङ्ग्रेस, माओवादीलाई नै चाहिँ फलो गरेको देखिन्छ। र मेरो चाहिँ भिन्न मत के हो भन्दाखेरि पार्टी आफैमा खराब हुँदैन। कुनै पनि पार्टीले आफ्नो घोषणापत्रमा, मेनिफेस्टोमा जनताको विपक्षमा छौँ, हामी भ्रष्टाचार गर्छौँ, जनतालाई दमन गर्छौँ, राष्ट्रको पक्षमा काम गर्दैनौँ भनेर कुनै पनि मेनिफेस्टोमा चाहिँ लेखेको छैन, लेख्दैन, जनताकै पक्षमा हुन्छ। तर कुरा कहाँनिर हो भन्दाखेरि पार्टीको टपमोस्ट लिडर हाइकमान्ड नै सत्तामा गइसकेपछि त्यो पार्टीलाई नियन्त्रण गर्ने शक्ति कम हुन्छ। मेरो बुझाइ पार्टीको सेन्ट्रल कमिटी नै प्रधानमन्त्री, गृहमन्त्री, कानुन मन्त्री, रक्षा मन्त्री, सबै मन्त्री। ल एउटा उदाहरणको लागि रविजीकै कुरा गरौँ। रविजीले भोलि रविजीको राजसभा पार्टीले 84मा बहुमत त म भन्छु यो निर्वाचन प्रणालीमा नेपालमा बहुमत त कसैले नखोके हुन्छ, ल्याउँदै ल्याउँदैन। र यो कुरा के भने ठुलोसम्म पार्टी बन्न सक्ला, दोस्रोसम्म पार्टी बन्न सक्ला, आफ्नो ठाउँमा छ। लो मानिलिउँ रासपा ठुलै पार्टी बन्यो, तर अब रासपा ठुलो पार्टी बन्यो, ठुलो पार्टी बनेपछि त सरकार त बनाउनु पर्यो। अब सरकारमा जाँदा रविजी प्रधानमन्त्री, सुवर्णजी गृहमन्त्री, सोभिताजी शिक्षा मन्त्री, होइन, सुमनाजी शिक्षा मन्त्री, सोभिताजी के अरे चाहिँ स्वास्थ्य मन्त्री। के देखिने भयो त्यहाँ पनि भन्दा सबै पार्टीको सेन्ट्रल कमिटी जति सत्तामा जाने भयो। मान्छे यस्तो
सर सक्यो त भ्युवर्स त तपाईँले भन्दै गर्दा लास्टमा त तपाईँ एकजना मात्रै होला जस्तो छ। लु त अलिक चर्काउनु पर्यो, यो भएन, अल्छी लाग्यो भ्युवर्सलाई, अलिक तरिकाबाट ल्याउनु पर्यो, अलिकति लामो भयो क्या, निन्द्रा लाग्यो भने सबैले
होइन, अल्छी लाग्न सक्छ, अल्छी लाग्न सक्छ, तर कुरा त मैले एकदम ठिक ल्याउन खोज्दैछु क्या।
ठिक भयो। अनि यो सबै भाग्यो के, अनि मान्छे नै भाग्यो।
अनि मलाई लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि सबै राजनीतिक पार्टीको केन्द्रीय नेतृत्व सत्तामा जानु हुँदैन, चेक एन्ड ब्यालेन्स हुँदैन। मान्छे हो, मान्छेले भोलि रविजीले पनि गलत गर्न सक्नुहुन्छ, भोलि सोभिताजीले पनि गलत गर्न सक्नुहुन्छ, भोलि अर्को रामबहादुरले पनि गलत गर्न सक्छ। उसलाई सेन्ट्रल कमिटीको टपमोस्ट नेतृत्व पार्टी सञ्चालन गर्न बसेर, जस्तो अस्ति रविजी गृहमन्त्री नबनिकन अर्को सेकेन्ड म्यानलाई गृहमन्त्री बनाएको हुन्थ्यो र, रविजीले चलाउने हो नि त, त्यो सेकेन्ड गृहमन्त्री बनेको भए पनि त रविजीको अन्डरमा चल्थ्यो। र उसलाई चाहिँ गृहमन्त्री बनाउँदा, सेकेन्डलाई बनाउँदाखेरि अलिकति तलमाथि पार्टीको नीति निर्देशन विपरीत काम गरेको थियो भने चाहिँ रविजीले फिर्ता ल्याउन सक्नुहुन्थ्यो। रविजी आफै गइसकेपछि उहाँले गलत गर्नुभयो भने तल उहाँभन्दा तलको टिम।
यसो गर्नु त शिव सर, तपाईँ चाहिँ कुन पार्टीबाट हो?
हजुर,
हजुर कुन पार्टीबाट?
म माओवादी पार्टी नै हो।
ए माओवादी पार्टी भएर अनि यतापट्टि रासपालाई सिकाउँदै हुनुहुन्छ होइन त?
यहाँ अजय सर र यहाँ आकाश अनि यहाँ अरू एक दुईजना मित्र बोलेन भने यो 200 300 100मा झर्छ अहिले।
होइन होइन, तपाईँले बुझ्दै बुझ्नु भएन अजयजी, सिकाएको होइन। म चाहिँ के मतको मान्छे भने इभन म माओवादी हो, मैले रासपालाई सिकाएको होइन, तपाईँले बुझ्नु भएन। र मेरो मत चाहिँ के हो भने सेन्ट्रल कमिटी कुनै पनि
अब होइन होइन, यो सबै छोडिदिनुहोस् क्या, सबै थाहा छ हामीलाई होइन। अब चाहिँ गर्नुपर्ने चाहिँ के, दुई शब्दमा टुङ्ग्याउनुहोस् त, अब के गर्दा हुन्छ?
भने त तपाईँले मेरो विचारै बुझ्नु भएन। दुई शब्दमा म माओवादीको मान्छे भए पनि अबको उसमा चाहिँ तपाईँको संविधानमै व्यवस्था गर्नुपर्छ कि केमा व्यवस्था गर्नुपर्छ, कुनै पनि पार्टीको सेन्ट्रल कमिटी सरकारमा नजाने गरी निर्णय गरियो भने त्यो पार्टी ठिक बन्न सक्छ। मैले यहाँ माओवादीलाई नि भने हो, एमालेलाई नि भने हो, काङ्ग्रेसलाई नि भने हो, रासपालाई पनि। अब सँगसँगै
शिवजी सुन्नु न, शिव दाई, दाई नै हुनुहुन्छ होला मेरो, होइन? अब मेरो क्वेसन त्यो थिएन कि, क्वेसन के थियो भने देश कसरी बन्न सक्छ त? ल, देश कसरी बनाउन सकिन्छ? 84मा नयाँ पार्टी खोजिरहेका छन् जनताले, युवाहरूले, होइन? पुराना पार्टीप्रति एउटा वितृष्णा जागिरहेको छ विभिन्न उनीहरूले गरेका काम क्रियाकलापहरूको कारणले गर्दा। तर अब तपाईँको विचारमा 84मा ल राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँदैन, यो ग्यारेन्टी छ, तर अरू पार्टीबाट यो यो मान्छेहरू आए, यो मान्छेहरू गए भने नयाँ नीति निर्माण बन्छ। देश बनाउनुको लागि त नीति निर्माण तय गर्नुपर्छ, नीति निर्माणको लागि राम्रा नेताहरू चाहियो चुनिनुपर्छ। ती राम्रा नेता चुनिनको लागि देश विदेश तथा नेपालमा भएका नेताहरूले चाहिँ आफ्नो बौद्धिक लेभल प्रयोग गरेर भोट हाल्नुपर्छ। हो, तपाईँले के भनिदिनुहोस् भने फल्लो फल्लो पार्टीका अथवा तपाईँ माओवादी भएपछि माओवादीका यो यो पार्टीहरू गएका नेताहरू गए भने निष्पक्ष काम गर्न सक्छन् है, अरू पार्टीका नेताहरूसँग मिलेर काम गर्न सक्छन् भन्ने लेभलको तपाईँबाट जवाफ चाहिएको हो। तर यो कस्तो भयो नि, अहिले एकजना माओवादीका कमरेड आउनु भएको थियो नि, 52 सालको कहानी भने जस्तै भयो कि एकैचोटि मेन पोइन्टमा जानुहोस् कि तपाईँ।
भएन भएन भएन, तपाईँले बुझ्दै बुझ्नु भएन, मेरो थिम नै बुझ्नु भएन बिल्कुल।
होइन शिवजी, यता सुन्नु न, है
अहिलेसम्म बसमा नआएको मेरो थिम भनेको के हो भन्नुहुन्छ भने कुनै पनि पार्टीको सेन्ट्रल कमिटी सरकारमा गयो भने त्यो पार्टीले ठिक ढङ्गले काम गर्न सक्दैन भन्ने मेरो नयाँ थिम हो। त्यो मैले त्यसरी त्यो
होइन होइन होइन, यता सुन्नु न शिव दाई, तपाईँको कुरा मैले बुझ्छु, मैले बुझ्छु, तर यहाँ भ्युवरहरू कस्तो भयो भने डाइरेक्ट उत्तर खोज्ने भ्युवरहरू छन् के हाम्रा दर्शकहरू, श्रोताहरू, त्यही भएर तिनीहरूको मेन्टालिटी अनुसार जवाफ दिनुभयो भने ठिक हुन्छ। तपाईँको कुरा एकदम राइट छ, फेरि I appreciate है, मलाई एकदम मन परेको छ, तर मलाई मात्र मन परेर भएन नि भ्युवरहरू चाहिँ
अब एउटा कुरा त्यो, अब अर्को कुरा भनेको शासकीय स्वरूपलाई परिवर्तन नगरी यो शासकीय स्वरूपले मुलुकलाई कोही आए पनि निकास दिन सक्दैन। सबैभन्दा ठुलो कुरा शासकीय स्वरूपै परिवर्तन गर्नुपर्छ।
शासकीय स्वरूप ल्याउनु पर्छ भनेर तपाईँ माओवादी आउने, अहिले फेरि शासकीय स्वरूप ठिक भएन भनेर फेरि तपाईँहरू गनाउने कुरा नगर्नु न, तपाईँको कुरा मिलेन यहाँ, भएन।
ए महोदय, शासकीय स्वरूपमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्दा संविधान निर्माण हुँदै प्रचण्डले नोट अफ डिसिजन ल्याएको छ त, त्यो चाहिँ बिर्सिनु भयो। फेरि बस तर्कमा नजाउँ न, म तर्कमा जान चाहन्न। मैले माओवादी सब ठिक भनेर भनेको पनि छैन।
शिवजी, म अलिकति बोलौँ है, म यो कार्यक्रमको को होस्ट पनि हुँ है।
एकछिन मलाई अलिकति थोरै भन्न दिनुहोस्, म धेरै बेर तर्क पनि गर्दिनँ क्या, म धेरै बेर तर्क पनि गर्दिनँ, म सुन्ने हो होइन, मलाई लागेको कुरा बोल्न दिनुहोस् होइन। शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ। अनि चाहिँ अब अघि त्यहाँ भन्दै हुनुहुन्थ्यो एमाले भित्र पनि राम्रा मान्छे छन्, कङ्ग्रेसभित्र पनि राम्रा मान्छे छन्, मेरो।